फागुन 21 को निर्वाचन अब केही दिन मात्रै बाँकी रहेको छ। त्यसका सिलसिलामा देशभरिका विभिन्न क्षेत्रमा पुगिरहँदा अहिले हामी मोरङको क्षेत्र नम्बर 4 विराटनगरको तीनपैनी स्थित दुर्गा चोकमा आइपुगेका छौँ। दुर्गा चोकलाई चाहिँ यो प्रसिद्ध बडा मिठो रसिलो हँसिली साउनीको चिया पसलमा, जसलाई पत्रकार चोक पनि भन्ने गरिँदो रहेछ। यो क्षेत्रका को प्रत्याशी छन् भन्दा पनि यो देशका 165 जिल्लाकै विराटनगर अथवा मोरङ भनेको चाहिँ यो यस्तो जिल्ला हो जहाँबाट अहिलेसम्म 5 जना प्रधानमन्त्री भइसकेका छन्। कृष्णप्रसाद कोइरालाका 3 भाइ छोराहरू मातृका प्रसाद कोइराला, गिरिजाप्रसाद कोइराला, बीपी कोइराला, त्यसै गरी मनमोहन अधिकारी, नरेन्द्र प्रसाद रिजाल 5 जना प्रधानमन्त्री पाइसकेको यो झापा भन्दा यताको मोरङ जिल्ला यो चेतनाको र राजनैतिक बिगुल फुक्ने जिल्ला पनि हो। मजदुर आन्दोलन यहीँबाट सुरु भएको थियो। 2004 सालमा यहाँ रघुपति जुट मिल, त्यसै गरी विभिन्न जुट मिलहरू स्थापना भएर कम्युनिस्ट पार्टी र कङ्ग्रेसको पनि उद्गम स्थल भएका कारणले गर्दाखेरि कङ्ग्रेसको गढ मात्रै होइन, कुनै बेला नेपाली कङ्ग्रेसका गिरिजाप्रसाद कोइरालाले चाहिँ ग्रान्ड डिजाइन भन्ने कुरा काठमाडौँभन्दा पनि यहाँ आएर भन्ने गर्नुहुन्थ्यो। त्यसका कारणले पनि यो उद्योग प्रतिष्ठानका दृष्टिकोणले पनि यो औद्योगिक नगरी पनि भनिन्छ, आजकल वीरगञ्ज भनेर भनिए पनि त्यो चेतनाको, राजनीतिको आवाको र उद्बोधनको जिल्ला भएका कारणले पनि यहाँको सरगर्मीका विषयमा हामी बुझ्दैछौँ र बुझेर यहाँका चेतनशील नागरिकले कस्तो किसिमको उद्घोष गर्नु हुँदो रहेछ, कसको दिशानिर्देश गर्नुहुने रहेछ भनेर यहाँ भएका करिब 30 जना स्वजनहरूसँग हामी साक्षात्कार गर्दैछौँ। सबभन्दा म यताबाट सुरु गर्छु, आफ्नो परिचय दिएर आफ्नो अभिमत व्यक्त गर्न सक्नुहुन्छ।
म श्याम निरौला, म यी 3 नम्बर वार्ड हो, 4 नम्बर क्षेत्र हो यो म बसेको क्षेत्र चाहिँ मोरङको।
कस्तो छ राजनैतिक सरगर्मी, चुनावको विषयमा कस्तो चर्चा गर्छन्?
अब पुरानालाई भन्दा नयाँलाई नै उ गर्ने भन्ने चाहिँ धेरै सुनिन्छ जता जाँदा पनि। अब हामी तीर्थ गएका थियौँ, तीर्थमा पनि त्यही खालको माहौल थियो। कति त जापानतिरबाट उतातिरबाट पनि एक दिनकै लागि भए पनि उ गर्नलाई, भोट दिनलाई भनेर आएको बुझियो। अब गाडीमा पनि त्यस्तै चर्चा, गाडीका स्टाफहरू, गाडीका ऊहरू पनि अहिले पुरानालाई भन्दा नयाँलाई चाहिँ उ गर्ने भन्ने खालको त्यस्तो खालको बुझियो।
नयाँ भने त धेरै छन् नि। नयाँ भनेको श्रम संस्कृति पार्टी पनि नयाँ छ, उज्यालो नेपाल पार्टी पनि नयाँ छ, राष्ट्रिय स्वतन्त्र पार्टी पनि नयाँ छ, नेपाली कङ्ग्रेस फेरिएर नेतृत्व नयाँ आएको छ, स्वतन्त्र उम्मेदवार पनि नयाँ उठेका छन्।
नयाँ आएको छ।
कस्तो नयाँ? अझ नेपाली कम्युनिस्ट पार्टीले हामी पार्टीको नामै नयाँ बदलिदिउँ माओवादीबाट पनि भन्छ।
अब होइन, अब उनीहरूको यसो बुझ्दाखेरि चाहिँ प्राय श्रम संस्कृतिको कुरा पनि त्यहाँ आयो पार्टीको, अनि अब राष्ट्रिय स्वतन्त्र पार्टीको कुराहरू चाहिँ त्यहाँनिर सुनियो। त्यहाँ बाहिर चाहिँ म त हिजो आएको तीर्थबाट।
तपाईँ विवेकशील मतदातालाई चाहिँ यहाँ हाम्रो टेलिभिजन हेरिरहने, युट्युबमा हेरिरहने दर्शकलाई के आह्वान गर्नुहुन्छ?
अब उहाँहरूलाई चाहिँ आफ्नो विवेक प्रयोग गरेर जता दिए पनि एउटैलाई चाहिँ दिनु, त्यस्तो छरपष्ट नहोस्।
विराटनगर जो चेतनाको राजनीतिको केन्द्र हो, यो मुकाम हो, यहाँको परिचय दिएर।
धन्यवाद सर। नमस्कार सबैजनामा। मेरो नाम चाहिँ सहरमान राई हो। म चाहिँ विराटनगर 11 मा बस्छु होइन सर। म चाहिँ श्रमजीवी नै भन्नुपर्छ। वास्तवमा भन्नुपर्दाखेरि अहिले चाहिँ यो देशमा एउटा राजनीतिक भूकम्प गयो सर। अब त्यो भूकम्पको चाहिँ अब चाहिँ पराकम्पन अझै छ सर। त्यो भनेको चाहिँ अब अस्ति जेनजी आन्दोलन हो। अब त्यो वास्तवमा 84मा हुनुपर्ने चुनाव चाहिँ 82मा भइरहेको छ। र त्यो चाहिँ के जेनजीहरूको मेन एजेन्डा चाहिँ के थियो भन्दाखेरि यो देशमा सुशासन हुनुपर्यो होइन सर, अनि तपाईँको भ्रष्टाचार नियन्त्रण हुनुपर्यो, मेन त्यो थियो। अनि तपाईँको यो देश समृद्धि हुनुपर्यो, स्वाधीनता हुनुपर्छ, स्वाधीनता सहितको विकास जेनजीहरूको जायज माग थियो। त्यो जेनजीहरूको जायज माग चाहिँ अहिले के भयो भन्दाखेरि अहिले त्यो चाहिँ मतलब अब एउटा एक किसिमको हाइज्याक जस्तै लाग्यो, भइरहेछ। त्यसैको चाहिँ अब परिणाम हो। अब अहिले चुनाव आइरहेछ होइन सर। यो चुनावमा चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब यो किन जेनजी आन्दोलन भयो भन्दाखेरि मेन चाहिँ यो तपाईँको पुरानाहरूले चाहिँ होइन, पुराना जुन सत्तामा रहने हुनुहुन्थ्यो उहाँहरूले चाहिँ के गर्नु भन्दाखेरि चाहिँ अब आफ्ना जुन एउटा उहाँहरूको घोषणा जुन दिएको थियो त्यो चाहिँ व्यवहारमा आएन। जस्तो घोषणापत्रमा त उहाँले के भन्नुभएको थियो भनेदेखि युवा स्वरोजगार होइन, युवाहरूलाई स्वरोजगार दिने, देशमै चाहिँ तपाईँहरूको चाहिँ उनीहरूको भाग्य भविष्य बनाउने भन्ने कुराहरू थियो। ती कुराहरू नभएको कारणले गर्दाखेरि घोषणापत्रमा बोलेको कुराहरू चाहिँ व्यवहारमा नभएको कारणले गर्दाखेरि अहिले यो देशमा चाहिँ हामी अहिले अब भनौँ न अहिले बेरोजगार छौँ होइन, अब तपाईँको अभावमा छौँ। त्यसले गर्दाखेरि के भयो भन्दाखेरि अबको आउने चुनाव भनेको चाहिँ अब हामीले धेरै विवेकपूर्ण तरिकाले दिनुपर्छ भन्ने लाग्छ। किनभने हामीले अब बारम्बार हामीले भोट हान्दा हान्दा पनि अहिले हामी बुढेसकाल हुन लागिसकेको, अब हामी त नभनौँ, अब अहिले युवै नै छौँ होइन। तर के हो भन्दाखेरि हामीले युवाले चाहिँ के सोच्नु पर्यो भन्दाखेरि अब पुरानोबाट हामी वाक्क दिक्क भइसकेका छौँ। त्यसले गर्दाखेरि नयाँमा पनि कुन नयाँ अर्ग्यानिक छ त्यसमा पनि हामीले चाहिँ क्याटेगोराइज हेर्नु पर्यो। अब धेरैले साथीहरूले भन्नुहुन्छ नयाँ, अब हाम्रो घन्टी साथी भन्नुहुन्छ, घन्टीका राजसभाका साथीहरू, त्यो पनि कुरै ठिकै छ उहाँहरूको पनि होइन। तर अझ त्योभन्दा बेटर चाहिँ अझ मैले चाहिँ के लाग्छ भनेदेखि अब अहिले जुन हाम्रो श्रम संस्कृतिले उठाएको कुराहरू चाहिँ अलिकति अझ बढी चाहिँ स्वाधीनतासहितको विकास जुन कुराहरू राख्नु भएको छ नि उहाँहरूले होइन। अब तपाईँको श्रम नगरी यो देशमा चाहिँ तपाईँको आर्थिक विकास हुँदैन, दीर्घकालीन अर्थनीति चाहिँ उहाँहरूको चाहिँ अलिक बढी प्रश्न देखेको घोषणापत्रहरूमा पनि गर्दाखेरि चाहिँ अलिकति चाहिँ उहाँहरूको चाहिँ अलिक बढी चाहिँ यो देशलाई चाहिँ होइन, यो राष्ट्रलाई चाहिँ समृद्ध बनाउने होइन, तपाईँको सुशासनको कुराहरू चाहिँ बढी देखेकोले गर्दाखेरि चाहिँ अलिकति विवेकपूर्ण तरिकाले चाहिँ हामीले चाहिँ अब होइन, अब विवेकपूर्ण तरिकाले चाहिँ हामीले चाहिँ अब आउने नेतृत्वहरूलाई चाहिँ नेतृत्व दिने, मतलब नेतृत्व उहाँहरूको सम्म चाहिँ पुर्याउनुपर्छ भन्ने लाग्छ सर।
हस् हस्। अब यताको मित्र आइरहँदाखेरि यहाँको प्रसिद्ध चिया, म सामान्यतया चियाको पारखी त होइन, तर पनि यो दुध हालेको चिनी हालेको चिया खाउँ, किनभने चियाको स्वाद यहाँ हुन्छ। म साउनीसँग पनि साक्षात्कार गर्छु, पहिले यताको मित्रसँग आएर।
मेरो नाम भवनाथ कोइराला, मेरो घर चाहिँ बिराटनगर वडा नम्बर 2 र बेला मौकामा यो
कोइराला परिवार भनेको गिरिजाप्रसाद कोइराला, बीपी कोइरालाहरूकै हो, शेखर कोइराला, शशाङ्क कोइराला।
मतलब लगभग अब वंशावलीमा चाहिँ पर्छ, वंशावलीमा नाममा चाहिँ जोडिएको छ, तर अब प्रत्यक्षमा चाहिँ के अरे कोइराला कुनै सन्दर्भवश कोइरालाहरूको भेटघाटमा चाहिँ भेला हुन पनि सक्छ,
मेरो हजुरबाले घिउ खाएको थिए, हात सुङसुङ भने जस्तो त्यो होला।
त्यति मात्र छ। हजुर हजुर।
हस्, कस्तो छ अभिमत कोइरालाहरूको?
अब मेन कुरो के छ भने अब जुन किसिमको जेनजी आन्दोलन भयो, त्यो जेनजी आन्दोलनको जुन अपेक्षा थियो, अपेक्षा चाहिँ फर the time being जुन बेलामा जुन खालको जेनजी आन्दोलनको जुन घटनाहरू जुन तातेको थियो, त्यो तातेको अवस्थामा चाहिँ त्यसलाई चाहिँ नतात्दै फेरि केही निकास दिएको भएदेखि यो मुलुकले निकास पाउँथ्यो। तर मलाई लाग्छ यो चुनावले निकास चाहिँ दिँदैन। निचोडमा हुनुपर्छ।
हुनुपर्थ्यो के?
त्यतिखेर जुन जेनजीको भावना अनुसारको जुन मुलुकमा चाहिँ सुशासन भ्रष्टाचार नियन्त्रणको लागि चाहिँ के अरे एउटा सठिक स्ट्राटेजी चाहिँ बन्नु पर्थ्यो, तर स्ट्राटेजी नै बनेन। खालि के अरे कसरी हुन्छ प्रधानमन्त्री बनाउने, विभिन्न मन्त्रीमण्डल गठन गर्ने, राज्य चलाउने, त्यति मात्रै सामान्य हो। त्यो त ओलीले पनि चलाएको थियो, प्रचण्डले पनि चलाएको थियो, सबै राज्य सत्ताधारीले त चलाएकै थिए। तर पनि त्यसमा जुन एउटा जेनजीको उद्देश्य अनुसारको काम गर्नको लागि चाहिँ जुन त्यतिखेर फर the time being कुनै पनि निर्णय हुन सकेन। त्यसको फलिफाप चाहिँ अब यो चुनावले पनि 84मा हुने चुनावले यो 82मा आएर कुनै निकास दिन सक्दैन, यसमा म विश्वस्त छु।
नमस्ते।
नमस्ते, मेरो नाम चाहिँ आशिष न्यौपाने। म चाहिँ यो बिराटनगर 2 बासिन्दा, 4 नम्बर क्षेत्रको भोटर। म चाहिँ यसपालि अब युवा भनौँ न, अब युवा, अनि यसपालि पहिलोचोटि भोट दिन आँटेको। अब यस्तो राजनीतिबाट मलाई त्यसरी धेरै केही थाहा छैन, अब धेरै थाहा नभए पनि म चाहिँ यसपालि अब त्यो पुरानो भ्रष्टाचार गर्ने भन्ने मान्छेहरू भन्दाखेरि नयाँ मान्छे जसले चाहिँ देशलाई विकास गर्छ त्यस्तो मान्छेहरूलाई भोट दिन चाहँदैछु यसपालि चाहिँ।
तपाईँले देख्न चाहेको नेपाल चाहिँ के हो? किनभने अहिले नयाँ पुस्ता नेपालमा बस्न चाहँदैन, खालि सपना विदेशको मात्रै देख्छ। युरोप, अमेरिका, अस्ट्रेलिया, खाडी मुलुकमा श्रम गर्ने होस् अथवा उच्च शिक्षाका लागि होस्, नेपाललाई चाहिँ आफ्नो पितृभूमि थाथलो त भन्छ, तर आशा र सम्भावना विदेशमा मात्रै देख्छ। त्यसैले नेपालमै सम्भावना देख्नलाई के गर्नुपर्छ?
नेताहरूले अब जस्तै अब जति पढेको छ उनीहरूले चाहेको काम दिनु पऱ्यो। नेताहरूले अब उनीहरूले नेपालमै बसेर केही गर्न सक्ने क्षमता बनाइदिनु पऱ्यो उनीहरूलाई, युवाहरूलाई। अनि त्यस्तै त्यस्तै कारणहरूले अब उनीहरू बाहिर गएको हुन्छन्, जति पढे पनि उनीहरूले यहाँ उसले भने जस्तो काम पाउँदैन, काम पाए पनि उनीहरूले भने जस्तो अब रकमहरू पाउँदैन। अनि अब उनीहरूलाई चाहिँ विदेशै जानुपर्छ, किनभने नेपालमा गरी खानालाई खै केही दिएकै छैन नि यो नेताहरूले, होइन। अब नेताहरूले चाहिँ यस्तो उनीहरूलाई वातावरण बनाइदिनु पऱ्यो कि केही नेपालमै बसेर उनीहरूले केही गर्न सक्नुपर्ने भन्ने चाहिँ मेरो धारणा छ।
हस्,
मेरो नाम आदित्य झा, म विद्यार्थी हो।
तपाईँले चाहिँ कसरी हेरिरहनु भएको छ आउने चुनावलाई?
इन्ट्रेस्टिङ छ, थुप्रै मतहरू सुन्न पाइरहेछ। यस्तो हुनुपर्थ्यो, त्यस्तो हुनुपर्थ्यो, यो गरेको भए झन् हुन्थ्यो, यो पहिला नै यस्तै जतिखेर आन्दोलन भयो त्यतिखेर यो गर्नु पर्थ्यो, थुप्रै खालको कुराहरू सुन्न पाइरहेछ। कुराहरू सुन्दा इन्ट्रेस्टिङ छ, तर के गर्नु पर्थ्यो त्यो भएन, अब के गर्नुपर्छ त्योमा चाहिँ फोकस गर्नुपर्ने।
अब के गर्नुपर्छ?
अब चाहिँ जनताले आफ्नो विवेक प्रयोग गर्नुपर्छ, त्यति हो। किनभने सबैभन्दा ठुलो पावर जनताको हातमा हो।
अब त्यो पावरलाई के गर्ने हो, राम्रो ठाउँमा उपयोग गर्ने हो भने राम्रै हुने हो, नराम्रो ठाउँमा उपयोग गर्ने हो भने यस्तै हुने, जस्तो छ त्योभन्दा खत्तम हुने।
संविधानले मात्रै होइन, सार्वभौम भनेका जनता भन्छौँ, तर त्यो सार्वभौम अधिकार चाहिँ बालिक मताधिकारहरूले आवधिक रूपमा अथवा बिचमा हुने मध्यवधि निर्वाचनहरूमा प्रयोग गरिएको मताधिकारले चाहिँ सार्वभौम सत्ताको आफ्नो अधिकारको प्रत्याभूति हुन्छ। अहिले तपाईँले भने जस्तो कस्तो विवेक पुर्यायो भने चाहिँ पछुताउनु पर्दैन?
त्योभन्दा पनि सुरुमा एउटा कुरा मैले जोडिहालेँ। के हुन्छ भन्दाखेरि मैले बुझेअनुसार लिडर, कुनै पनि व्यक्ति जो लिडर हुन्छ त्यो लिडर भनेको उसले को माथि लिड गरिरहेछ उसको प्रतिबिम्ब हो। किनभने लिडर जस्तै म पढाइ लेखाइमा अब्बल छु भने मैले आफ्नो लिडर मभन्दा अब्बल पढाइ लेखाइमा जो अब्बल छ त्यसलाई चाहन्छु। सो जो पनि मेरो हिसाबले जो पनि लिडर हुनुहुन्छ त्यो लिडर भनेको वास्तविकतामा हेर्ने हो भने जनताको प्रतिबिम्ब हो। जनता जस्तो छ लिडर त्यस्तै हुने हो। जनतामा करुणा छैन भने लिडर भनेको त्यस्तै क्रूर हुने हो। जनतामा करुणा भरेको छ भने क्रूरलाई राख्दै राख्दैन लिडर, झारिदिने हो। सो अन्तत त्यही हो। किनभने लिडरले के चाहन्छ भन्दाखेरि म तँलाई रिझाउनु छ, मलाई यो कुरा गरेर मत आउँछ, मलाई हिन्दू मुस्लिम गरेर मत आउँछ भने म हिन्दू मुस्लिम गराउँछु, मलाई जातिवाद गरेर भोट आउँछ भने म जातिवाद गराउँछु, होइन, मलाई दङ्गा फसाद गरेर मत आउँछ भने म दङ्गा फसाद गराउँछु। किनभने जसलाई पनि पावरमा बस्नु छ, पावरको स्वाद चाखेका छन् सबले, पावर छोड्न चाहँदैनन्।
यो बिराटनगरको स्वादिलो चिया अब चाख्छौँ।
कुरा त्यो हो।
अब अर्को मित्रको पनि अभिमत लिन्छौँ। यो चिया कस्तो छ? साँच्चीकै त्यत्तिकै भनेको होइन रहेछ, दुर्गा चोकको चिया होइन, मसला पनि बडा राम्रो छ है। कतिजना दिनमा साउनी कतिजनाले चिया खानुहुन्छ यहाँ? म एकछिनमा तपाईँसँग कुरा गर्छु। अब यताको मित्र, हस् नमस्ते।
नमस्कार, मेरो नाम चाहिँ कौशल न्यौपाने, मेरो घर बिराटनगर 1 पुष्पलाल चोक र म हाल चाहिँ अहिले ब्याचलर अध्ययनरत छु महेन्द्र मोरङमा। र मेरो यो जीवनको पहिलो निर्वाचन हो जहाँ म आफ्नो मत दिन गइरहेको छु। यति बेला जुन परिस्थितिबाट अहिले हामी आयौँ र यो मध्यवर्ती निर्वाचन हुन गइरहेको छ, यसले चाहिँ एउटा नेपाली जनतालाई समेटेर एउटा क्षेत्र विशेष मात्र नभइकन समग्र नेपालीलाई समेट्ने गरी र नेपाललाई विकसित अथवा समृद्धको कुट्कीलाई चलाउने खालको नेतृत्वको अहिले आवश्यक छ। र यो जुन जनजागरणमा अहिले एक अर्काप्रति दोष लगाउने कसरत चलिरहेको छ, यसबाट हामी निक्लिनु जरुरी छ। यो गल्ती ऊ गलत भन्दा पनि हामी मिलेर कसरी जाने भन्ने विषय चाहिँ हामीले अब कुरा गरेनौँ भने त्यो पछि ढिलो हुन्छ क्या। अब जस्तै म अब मेरो ब्याचलर सकिनँ, 2 वर्ष छ। अहिलेको सन्दर्भमा हेर्दाखेरि मसँगै बाल्यकालमा पढेका मेरा साथीहरू प्राय विदेश गएका छन्। अनि जेनजी आन्दोलनपछि म आफै स्वयं विदेश नजाने भनेर बसेको मान्छे त्यो परिस्थितिबाट यता आउँदाखेरि अब सोच्नुपर्छ कि जस्तो एउटा भावना सिर्जना भएको छ। अब मैले अथवा मेरो उमेर जो सोसियल मिडियामा एक्टिभ छौँ, हामीले पहिलो भोट हाल्दैछौँ प्रायःले। हामीले के विवेक पुर्याउनुपर्छ भने हामी भोलि पढाइसकेर अथवा जब हामी जब गर्ने उमेरमा पुग्छौँ अथवा मार्केटमा पुग्छौँ, हाम्रो नेतृत्वले त्यो मार्केटमा पुग्नको लागि हामीलाई कतिको हेल्प गर्छ भन्ने कुरा पनि हामीले हेर्नुपर्छ। किनभने फर इक्जाम्पल म अहिले बिबिए पढ्दैछु, महेन्द्र मोरङको बिबिए पढ्दै गर्दा भोलि त्यहाँबाट निक्लिँदाखेरि मैले मेरो लाइफ पनि हेर्नुपर्ने हुन्छ, म कतातिर जाने, मेरो फिल्ड के हो, त्यो फिल्डमा चाहिँ मेरो एजुकेसन सिस्टमले मलाई प्र्याक्टिकल्ली कतिको हेल्प गरेको छ र सरकारले त्यो प्र्याक्टिकल नलेजलाई बेच्ने मार्केट दिन सक्छ कि सक्दैन। त्यही भएर म मेरो पुस्ता जो जेनजी भनिएको छ, हामीले चाहिँ अहिले भोट हाल्दाखेरि सोच्नुपर्ने बेला आएको छ। हामीले आफ्नो क्षेत्रको उम्मेदवार को हुनुहुन्छ उहाँहरूको ब्याकग्राउन्ड मजाले हेरेर, उहाँहरूलाई बुझेर, उहाँहरूलाई प्रश्न सोधेर आफ्नो उत्तर जोबाट राम्ररी पाइन्छ, जो आफूलाई सक्षम लाग्छ उहाँलाई भोट गर्नुपर्ने हुन्छ।
नमस्कार, मेरो नाम चाहिँ उदीप पोखरेल। म चाहिँ भौतिक विज्ञानको विद्यार्थी र म अहिले हाल महेन्द्र मोरङ क्याम्पसमै स्नातक तहमा चाहिँ अहिले अब तेस्रो वर्ष सकेर अब चौथो वर्ष जान लाग्दैछु। म चाहिँ भौतिक विज्ञान पढिरहेको छु र योचोटिको चुनाव चाहिँ एकदम इन्ट्रेस्टिङ नै छ। तर पनि मैले उम्मेदवारहरू देखिराख्दाखेरि वैज्ञानिक हिसाबले चाहिँ अथवा आफ्नो म्यानिफेस्टोमा वा हुन्छ नि म चाहिँ यस्तो गर्छु भन्दाखेरि विज्ञानको पक्ष जोड्ने मान्छेहरू चाहिँ मैले एकदम कमै पाएको छु। अब हामीले चाहिँ हाम्रो समाज कस्तो रहेछ भन्दाखेरि विज्ञान भनेको चाहिँ यो एकदमै हुन्छ नि यो हाम्रो समाजभन्दा बाहिरको कुरा हो र यो विज्ञानको कुरा गर्ने मान्छेले चाहिँ हाम्रो कुराको गर्दैन अथवा हाम्रो कुरा उठाएको होइन भन्ने खालको चाहिँ यो परिपाटी रहेछ भन्ने चाहिँ मैले पाएको छु। त्यही भएर अब इन्जिनियर होइन, इन्जिनियर भएको मान्छे वा साइन्स पढेको मान्छेले पनि होइन त्यो वैज्ञानिक पक्षलाई चाहिँ नजोड्दाखेरि अथवा चुनावको बेलामा चाहिँ वैज्ञानिक पक्षलाई चाहिँ नजोड्दाखेरि चाहिँ त्यो विज्ञान चाहिँ कतै लुकेको हो कि अथवा विज्ञान चाहिँ अझै पछाडि छ कि, हाम्रो यो समाज चाहिँ यस्तो हुनुपर्छ, युरोपियन स्ट्यान्डर्डको हुनुपर्छ वा यो हुनुपर्छ भन्दै गर्दाखेरि हामी चाहिँ कति वैज्ञानिक कुरा गर्दैछौँ त अथवा हाम्रो जुन समाज निर्माण वा समाज विकासको जुन परिकल्पना छ त्यसमा चाहिँ विज्ञान कति छ त अथवा त्यसमा विज्ञान चाहिँ कति हामीले समेटेका छौँ अथवा त्यसलाई गर्न सकेको छौँ भन्ने कुरा छ। अर्को चाहिँ विज्ञान भनेको चाहिँ यो चाहिँ हुन्छ नि ठुलो अलिकति पढे लेखेको एकदमै राम्रो पढ्ने मान्छेले मात्र गर्ने हो भन्ने खालको जुन सोच छ त्यो चाहिँ अलिक गलत छ। किन भन्दा विज्ञानले चाहिँ यो सबै खालका मान्छेलाई अथवा हाम्रो जुन नेपाललाई चाहिँ जुन यो नेपालको कृषि भयो होइन, त्यसपछि पर्यटन भयो, यसलाई विकास गर्नको लागि अथवा यसको मेन फाउन्डेसन बनाउनको लागि चाहिँ मुख्य गरी शिक्षा, पहिलो शिक्षा, त्यसपछि विज्ञान र प्रविधिलाई नै जोड दिनुपर्छ। किनभने त्यो बिना चाहिँ हाम्रो न कृषि राम्रो हुनसक्छ, न पर्यटन क्षेत्र राम्रो हुनसक्छ, न कुनै अरू सर्भिस सेक्टर राम्रो हुनसक्छ भन्ने चाहिँ मेरो विचार छ। र अबको जो जति पनि उम्मेदवारहरू हुनुहुन्छ, अहिलेको जति पनि क्यान्डिडेटहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो कुरामा पहिलो कुरा शिक्षा, त्यस पछाडि विज्ञान, प्रविधि र त्यसै गरी रोजगारीलाई पनि जोड दिनुपर्छ र यसरी मात्र आर्थिक विकास हुनसक्छ र हाम्रो देश चाहिँ समुन्नत बन्न सक्छ।
हस्,
नमस्कार, म प्रितम शाह, मेरो घर बिराटनगर 15 हो। मेरो चाहिँ क्षेत्र नम्बर 5 पर्छ मोरङको। मैले चाहिँ दुईवटा कुरा देखेको छु। पहिलो कुरा चाहिँ यो संविधानमै संरचनागत समस्याहरू छन् र जस्तो अहिले निर्वाचन पद्धति छ यसले चाहिँ सुशासन ल्याउँछु भन्ने व्यक्ति सही एकदमै मनबाटै भनेको व्यक्तिले पनि सक्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यसैले संरचनागत समस्याहरू छन्। यो निर्वाचनले केही निकास देला तर पूर्णतः यसले निकास दिँदैन, सुशासनको पक्षमा पनि यसले पूर्णतः निकास दिँदैन जस्तो लाग्छ। त्यसैले चाहिँ संविधानलाई नै कसरी चाहिँ संरचनागत रूपमा चाहिँ सुशासनयुक्त देश बनाउनको लागि चाहिँ हामीले परिवर्तन गर्न सक्छौँ।
के के परिवर्तन गर्नुपर्छ संरचनागत?
जस्तै तपाईँलाई चाहिँ सबैभन्दा सुरुमा शासकीय पद्धति जुन छ, यो शासकीय पद्धतिबाट चाहिँ हामी सुशासनको परिकल्पना गर्न सक्दैनौँ। दोस्रो कुरा चाहिँ अहिले जसरी हामी चाहिँ सांसदहरू मन्त्री हुने परिपाटीहरू छ, यसबाट चाहिँ मलाई लाग्दैन कुनै पनि हिसाबले चाहिँ सुशासन आउन सक्छ। प्रत्यक्ष कार्यकारीको हिसाबमै जानुपर्छ जस्तो मलाई लाग्छ। र अर्को विषय म जोड्न चाहन्छु, यो चाहिँ देशमा दुईवटा कुरा, एउटा शिक्षा अर्को रोजगारी। शिक्षाका लागि युवा विदेश गएका छन् र रोजगारीका लागि युवाहरू विदेश गएका छन्। त्यसैले विश्वस्तरको शिक्षालाई चाहिँ हामीले यहाँको हाम्रो युनिभर्सिटीहरू टियु भयो, पियुहरू भयो, त्यसलाई चाहिँ हामीले विश्वस्तरीय बनाउन सक्यो भने जुन चाहिँ एकदमै गाह्रो छ होइन। म चाहिँ अहिले डिग्री क्याम्पसमा पढिराखेको छु। टियुको सिस्टम यस्तो गाह्रो छ कि त्यहाँ राम्रो विद्यार्थीलाई पनि राम्रो सिस्टममा पनि ल्याउन चाहिँ अब टिचरले पढाउन खोज्छु भन्दा पनि त्यहाँ चाहिँ सिस्टमले दिँदैन, त्यो हिसाबको समस्याहरू छन्। त्यसैले चाहिँ हाम्रो युनिभर्सिटीहरूमा समस्या छ, हाम्रो शिक्षा प्रणालीमा समस्या छ, त्यसलाई चाहिँ विश्वस्तरको बनाउनको लागि हामीले चाहिँ सुधार गर्नुपर्ने छ एउटा। अर्को चाहिँ हाम्रो रोजगारीको लागि चाहिँ अहिलेको हाम्रो युवाहरू केमा दीक्षित छन्, केमा शिक्षित छन् भन्ने कुरा चाहिँ लिडरहरूले, अहिले चुनिएका लिडरहरूले चाहिँ त्यो बुझुन् र त्यही अनुसारको रोजगारी सिर्जनामा लागुन्। त्यसमा पनि फेरि संरचनागत समस्याहरू छन् मलाई लाग्छ होइन। यो चाहिँ जुन नवउदारवाद छ विश्वभर होइन, त्यसले चाहिँ हाम्रो देशमा मात्रै रोजगारी गरेर हामीलाई बाँच्न दिन्छ जस्तो मलाई लाग्दैन। त्यसको लागि पनि हामीले चाहिँ केही न केही समाजवाद भन्छौँ वा केही भन्छौँ, तर त्यो अनुसारको हामी चाहिँ परिकल्पनामा जानुपर्छ जस्तो लाग्छ।
समसामयिक विषयप्रतिको यो किसिमको मन्थन भयो भने त्यसले पक्कै पनि देशको भविष्य उज्जवल नै हुन्छ। अब यहाँको परिचय।
नमस्कार, म शङ्कर प्रसाद यादव, मेरो घर इटहरी 14 हो, तर बिराटनगरमा करिब 2050 सालदेखि बस्दै आएको छु र बिराटनगरकै माहौलमा पढी लेखी हुर्केर अहिलेसम्म यतै बस्दै काम गर्दै आएको छु। मेरो विचारमा म धेरै कुरा भन्न त चाहन्न, तर अहिले जुन हिसाबले जेनजीको आन्दोलन पछाडि जुन राजनीतिक उथलपुथल भयो त्यो बिचमा पनि अब चाहिँ नयाँ चुनाव हुँदै गर्दाखेरि जुन नयाँ पार्टीलाई दिनुपर्छ भन्ने मान्छेको एकमत हुँदै गएको हामीले सोसियल मिडियामा देख्न पाउँछौँ। त्यो कुरा एकदमै अब भनौँ न सबैको सोच चाहिँ के छ भने परिवर्तन खोजिरहेछ होइन। देश विदेशमा मान्छेले आफ्नो छोराछोरी पठाउनुभन्दा स्वदेशमै बसाएर केही गराउन सकेदेखि राम्रो हुन्थ्यो भन्ने कुरा जुन छ, ती कुराहरूले गर्दै गर्दा पहिला जुन हामी माओवादी कालमा माओवादीलाई हेरौँ न त एकचोटि भनेर भोट दिँदै गर्दाखेरि जुन हामीले चाहेको कुरा पाएका छैनौँ अहिलेसम्म। कतै अहिले आउने जुन हाम्रो नयाँ राष्ट्र स्वतन्त्र पार्टीले पनि त्यही गर्ने हो कि भन्ने कुरा पनि अलिअलि समाजमा नसुनिएको होइन। तर पनि हामीले बा हेर्ने कि ती पार्टीहरूलाई एकचोटि फेरि हामी अब माओवादी जस्तो नदोहोरियोस् भन्ने हिसाबले हामीले अगाडि बढाउनको लागि उहाँहरूलाई चान्स दिने कि भन्ने कुरा पनि हामीले विचार गर्नुपर्ने हुन्छ। किनभने माओवादी जस्तै पहिले जुन एउटा हामीले रहरले होस् या बाध्यताले होस् सबैलाई भोट दिएर हामी त्यहाँ पुर्यायौँ, त्यो कुरा भयो। अर्को कुरो के छ भने हामीले जुन कल्पना गर्दै गरेका कुराहरू छन् कि राजनीतिमा अब नयाँ पार्टी आउँदै गर्दा हाम्रो सबै समस्या समाधान हुन्छ, त्यसको लागि चाहिँ बहुमतै चाहिन्छ र त्यो बहुमत यसपालि आउँछ कि आउँदैन भन्ने कुरा पनि मिक्स देखिरहेछ कुराकानी होइन बजारमा। त्यसले गर्दा यदि हामीले फेरि नै नयाँ पार्टीलाई दिएर बहुमतै दिएर जितायौँ भने चाहिँ केही होला कि भन्ने आश गरौँ।
नमस्ते।
नमस्कार, मेरो नाम चाहिँ विशाल राई। यो चुनाव चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने बेमौसममा फलेको फल, वास्तवमा त्यो के अरे यो टाइम पनि होइन यो चुनाव हुने समय। यो बेमौसममा फलेको फलले के अरे मान्छेलाई पच्छ कि पच्दैन भन्ने कुरा छ। यो चुनावले निकासै दिन्छ भन्ने उहाँहरूले हो, उहाँको भनाइमा अलिकति म सहमतै भएँ। किनकि अबको उहाँको भनाइमा उहाँ यो हाम्रो संसदीय व्यवस्था नै खराब भइदियो क्या।
उहाँको भनाइमा?
अब यो बहुमत ल्याइहाल्यो भने त बा केही आश गर्ने हो कि भन्ने हो, तर बहुमत आउँछ भन्ने कुरा कुनै ग्यारेन्टी छैन।
समानुपातिक सूचीका कारणले जति धेरै ल्यायो भने पनि त्यो असम्भव जस्तो।
समानुपातिको सूची केही 138 सिट जहाँसम्म लाग्छ यो अहिलेको चुनावी माहौल हेर्दाखेरि कसैले पनि ल्याउँदैन। त्यो भएको कारणले अनि फेरि खेल कहाँ सुरु हुन्छ त? संसदमा पुगेपछि तानातान, यो पार्टीबाट त्यो पार्टी भएको अहिलेसम्म पनि यही हो नि त। फेलियर के भयो? अहिले नहुनु पर्ने चुनाव अहिले भएकै कारण त्यही हो नि त। हामीले भोट दिएको, जस्तो जनता हामी सर्वसाधारणले भोट दिएको चाहिँ भोटको मान्यता भयो त? भएन। हामी एउटा पार्टीलाई दिएर पठाउँछौँ, उहाँ गएर कुन पार्टीसँग ट्याप मिल्ने हो थाहा नै छैन हामीलाई। हाम्रो भोटको एउटा महत्त्वै भएन। तपाईँहरूलाई लाग्छ, यहाँ कसैलाई पनि लाग्छ हाम्रो भोटको महत्त्व भयो? एउटा नेतृत्व छानेर पठाइदिन्छौँ, त्यो नेतृत्व गएर पैसामा साटिन्छ कि पदमा साटिन्छ त्यो हामीलाई थाहा नै हुँदैन। गएर केमा साटिएर चाहिँ ऊ लाग्छ, अनि जनताको भावना अनुसार काम भयो त? यो त्यही भएर यो बेमौसममा भएको चुनाव हो। यसले पहिलो कुरा त अब यत्रो 72 जनाभन्दा बढी मरे मान्छे, 76भन्दा अझै बढी मान्छे मरे, त्योभन्दा कति घाइते छन्, उहाँहरूको माग सम्बोधन होला त?
76।
मेरो प्रश्न होला?
सही प्रश्न आधा उत्तर टुङ्ग्यौँ।
होइन, अरू अरू केही भनौँ कि भन्नु त धेरै छ, दुःख त धेरै छ।
हस्,
हामीले अब तर टाइमको होइन, त्यो कार्यकारी नै हुँदाखेरि नै पनि समस्या समाधान होला भन्ने छैन।
हुन्छ
तर यो बृहत् छलफल भएर जेनजीहरूको माग यो फेसबुक युट्युब चलाउनुको लागि मात्रै भएको थियो त, त्यति खोल्नुको लागि मात्रै भएको थियो त? त्यो त होइन। भ्रष्टाचार अन्त्य हुनु पर्यो, सुशासन हुनु पर्यो, हामीले माग गरे अनुसारको राष्ट्र हुनु पर्यो। त्यो कसैले बोकेको छ नि त? कुनै पार्टी अहिले यहाँ देखाउनुहोस्, चुनावभन्दा अगाडि म भ्रष्टाचार गर्छु भनेर कुनै पार्टीले भन्छ? जुनसुकै पार्टीले नै म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार नगरी म विकास गर्छु, गइसकेपछि यहाँ स्थायी। अनि दोष कसलाई लाउने? 2 वर्ष 1 वर्षमा एउटाले सरकार चलाउँछ, अर्को वर्षमा अर्कोले सरकार चलाउँछ, अनि भ्रष्टाचार तैँले गरिस् भनेर कसलाई पोइन्टेड गर्नु सकिन्छ? सकिन्छ? अहिलेसम्म सकेको छ?
हस् हस् हस्, नमस्ते।
कसैले सकेको छैन। हस् त, हस् हस् हस्।
नमस्कार टिकारामजी, तपाईँको कार्यक्रम धेरै हेर्ने गर्छु म। एउटा मनपर्ने कलाकारभित्र पनि पर्नुहुन्छ, के अरे पत्रकारभित्र पनि पर्नुहुन्छ। तपाईँको राजेन्द्र बानियाको अवसर गरेर जीवराम भण्डारीको हेर्छु म पेसाले शिक्षक हुँ होइन, अब समाजको एउटा बौद्धिक वर्गको रूपमा पनि छु।
हजुर, हो, हजुर।
मैले पार्टीगत रूपमा कुनै कुरा बोल्न पनि मिल्दैन। अब
मोरङ जिल्लाको विषयमा भन्नुहोस् न त, यो कस्तो, यो 6वटा निर्वाचन क्षेत्र भएको, काठमाडौँ पछाडि सबभन्दा धेरै जनसङ्ख्या भएको जिल्ला पनि, राजनैतिक रूपमा चेतनशील जिल्ला पनि मानिन्छ।
होइन, अहिलेको माहौल कस्तो होइन, 6वटा निर्वाचन क्षेत्र छ। अब यहाँ नयाँ पुराना सबै पार्टीहरू चुनाव प्रचार प्रसारमा व्यस्त रहेको अवस्था छ।
यही क्षेत्रमा चाहिँ के अरे अमनलाल मोदीजी हुनुहुन्छ, गुरुराज घिमिरे हुनुहुन्छ, को को हुनुहुन्छ उम्मेदवार?
यहाँ नेपाली काङ्ग्रेसबाट गुरुराज घिमिरे हुनुहुन्छ, नेपाली कम्युनिस्ट पार्टीबाट अमनलाल मोदी हुनुहुन्छ, त्यस्तै रासपाबाट सन्तोष राजवंशी हुनुहुन्छ, नेकपा एमालेबाट जीवन घिमिरे हुनुहुन्छ,
श्रम संस्कृति पार्टीबाट,
श्रम संस्कृति अरू क्यान्डिडेटको त्यति चर्चा छैन।
राप्रपाबाट
राप्रपाबाट माधव आचार्य होला।
माधव आचार्य।
तर अब पहिलेको अवस्थामा डाटा हेरेर यहाँ भन्न सकिने अवस्था छैन। कसले जित्छ कसले हार्छ भन्न सकिने अवस्था, आकलन गर्न सकिने अवस्थै छैन। यहाँ जित्नेले पनि हार्न सक्छ, हार्नेले पनि जित्न सक्छ, त्यो अवस्था छ। अहिले देशकै माहौल त्यो अवस्थामा गइराखेको छ। र अब यो 35-36 वर्षमा जुन देशमा भएका जुन विकृति विसङ्गतिहरू छन् त्यसको प्रतीकात्मक स्वरूप जुन जेनजी आन्दोलन भयो त्यसले सरकार ढल्यो र पुराना पार्टीप्रति जुन एउटा हामीले आशा राखेका थियौँ, पहिले जुन बहुदलीय व्यवस्था स्थापना भयो, त्यस पछाडि गणतन्त्र स्थापना भयो, त्यो पछाडि जनताले जुन भरोसा गरेका थिए त्यो भरोसा प्राप्त भएन। त्यहाँ दण्डहीनताले प्रश्रय पायो, भ्रष्टाचारले प्रश्रय पायो, सामाजिक न्याय स्थापना हुन सकेन। अर्थात् प्रणालीगत रूपमै नेपाल एउटा असफल राष्ट्रको रूपमा घोषित भयो। सिङ्गापुर स्विजरल्यान्ड बनाउने भन्ने जुन पार्टीहरूको घोषणापत्रमा थियो, तर एसियाकै पहिलो गरिब राष्ट्रको रूपमा स्थापित भएर गयो नेपाल। अब अघि सरहरूले पनि यहाँ भनिसक्नु भएको छ, यो निर्वाचनले समस्या समाधान गर्छ कि गर्दैन भन्ने विषयमा पनि म उहाँ अघि कोइराला सरले भन्नुभयो यसले समस्या समाधान गर्दैन, यो एकका ठाउँमा बी पात्र ल्याएर स्थापना गर्ने मात्रै हो। अब नयाँ र नयाँले के गर्छ त्यो पनि भन्न सकिने अवस्था छैन। पुरानाको चाहिँ देखिसकेका छ, अब उनीहरू फेरि नयाँ नारा लिएर आएका छन्। त्यस कारणले गर्दाखेरि अब प्रणालीगत रूपमा जबसम्म सुधार हुँदैन, यहाँको शासकीय पद्धतिमा सुधार आउँदैन, तबसम्म देशमा सुशासन, राजनीतिक स्थिरता कायम हुन्छ भन्ने मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि हामीले कसलाई भोट दिने, म आफै पनि म कलम चलाउने गर्छु, गोरखापत्रको पनि एउटा स्तम्भकारकै रूपमा जस्तो पनि छु होइन। शिक्षा क्षेत्रको धेरै विकृति विसङ्गति, म सङ्घ सङ्गठनमा पहिले थिएँ, तर अहिले मैले छोडेर म यो चाहिँ गलत रहेछ भनेर म एउटा निरपेक्ष रूपमा रहेको स्वतन्त्र व्यक्ति पनि हुँ। म एउटा पेसाले शिक्षण पेसामा लागेको हुनाले मैले शिक्षा क्षेत्रलाई कसरी सुधार गर्नुपर्छ र यसका सम्भावित कुराहरू के के हुन् त्यो विषयमा म कलम चलाउने गर्छु। अहिले जति शिक्षा बिग्रिएको छ, सुशासन छैन, देशमा भ्रष्टाचार बढेको छ, यो जिम्मा त पुराना पार्टीले लिनै पर्छ, नैतिक रूपमा उनीहरूले लिनुपर्छ। र यसको नयाँ पार्टीको जन्म भयो त्यो पुराना पार्टीकै कारणबाट जन्म भएको यो निर्विवाद छ, यसमा दुई मतै छैन। अब नयाँले नै गर्छ भनेर भन्न सकिने अवस्था छैन। बहुमत आउने अवस्था यो संविधानको संरचनाले दिने अवस्था छैन। त्यो कारणले गर्दाखेरि भोलि पनि अस्थिर सरकार बन्न सक्छ, भोलि मिल्ने नमिल्ने दुइटै पात्र मिल्न सक्छन्। यहाँ म्युजिकल चेयर जस्तो जुन प्रधानमन्त्री बाँड्ने जुन छ, अहिलेसम्म 5 वर्ष को कार्यकाल कुनै पनि सरकारले चलाएको अवस्था छैन। त्यसले गर्दाखेरि अहिले कसले जित्छ कसले जित्दा के हुन्छ भनेर भन्न सकिने अवस्था पनि म देख्दिनँ यहाँ।
हस् हस्। त्यसै गरी यहाँको श्रम संस्कृति पार्टीको उम्मेदवार पनि यहाँ आइपुग्नु भएको छ, उहाँसँग पनि म साक्षात्कार गर्छु। विराटनगर मोरङको क्षेत्र नम्बर 4 को।
मोरङ क्षेत्र नम्बर 4 को उम्मेदवार। म चाहिँ कृष्ण कुमार अटल हो, मोरङ क्षेत्र नम्बर 4 को उम्मेदवार, श्रम संस्कृति पार्टी, चुनाव चिन्ह अञ्जुलीमा राखेको माटो। मेरो चाहिँ यसमा भन्नु के छ भने यो चुनाव ठिक छ, जस्तो सुकै टाइममा भयो भने पनि अब जे नोक्सान हुनु त्यो भइहाल्यो। तर मलाई चाहिँ के लाग्छ भने हामीले नचिनेका छौँ क्या अब हर्क साम्पाङलाई। मेरो चाहिँ भनाइ त्यही हो, हर्क साम्पाङले एकचोटि चिनेर हामी नेपाली जनताले एकजुट भएर अब हर्क साम्पाङलाई चाहिँ साथ दिनुपर्छ जस्तो लाग्छ मलाई। म एउटा राष्ट्रभक्त देखिराखेको छु उहाँमा, राष्ट्रपतिको माया उहाँमा देखिराखेको छु। उहाँले सोच गरेर पहिला देखाउनु भएको छ, अनि त्यसपछि भोट मागिराख्नु भएको छ। हामी सबैजनाले यदि उहाँलाई सघायौँ भने मलाई चाहिँ के लाग्छ भने राष्ट्रले निकास पाउन सक्छ। म त्यो चिजमा चाहिँ 100% पोजिटिभ छु है। त्यही भएर हामीले उम्मेदवारी, म एकजना व्यापारी हो विराटनगरको, म 14 वर्षको उमेरदेखि व्यापार गर्दैछु। 130 दिनसम्म भ्रष्टाचारको खिलाफमा भ्याट अफिस अगाडि उभिएर आन्दोलन गरेको व्यक्ति पनि हुँ भ्रष्टाचारको खिलाफमा। त्यो बेलामा जब हर्क साम्पाङले चुनाव जितिसक्नु भएको थियो र जितिसकेपछि मलाई चाहिँ उहाँलाई फलो गरिरहेको थिएँ नि त। अनि फलो गर्दाखेरि मैले के पाएँ भने एउटा वास्तविक भ्रष्टाचार, शून्य भ्रष्टाचारप्रति जुन शून्य सहनशीलता छ नि, एउटा उहाँ मात्रै मैले पाएँ क्या, न आफू गर्नुहुन्छ न गर्न दिनुहुन्छ। अर्को कुरा मैले के पाएँ भने म उहाँलाई जब भेट्न गएँ तब यसरी नै पचासौँजना एकैचोटि उहाँको अफिसमा छिर्दा रहेछन्। अनि उहाँ चाहिँ कस्तो, अब हुन त 37-38 वर्षको हुनुहुन्थ्यो होला त्यतिखेर, तर उहाँ चाहिँ कस्तो भने सर र यसो हेर्ने, अनि को चाहिँ एकदम मतलब विकलाङ्ग या अशक्त छ पहिला उसलाई उसकोमा जाने, अनि उसको कुरा सुन्ने, अनि त्यसपछि को चाहिँ यसो हेर्ने, अनि गरिब दुखी को छ अब त्यहाँनिर होइन, त्यसलाई हेर्ने, त्यसको कुरा सुन्ने पहिला, अनि त्यसपछि फेरि अनि अर्को चाहिँ को को अब कोही काम लिएर आएका छन् तिनीहरूको कुरा सुन्ने, अनि त्यसपछि फेरि त्यसपछि चाहिँ अफिसका मान्छेहरू को छन् त्यहाँनिर त्यसको कुरा सुन्ने, अन्तिममा गएर चाहिँ म जस्ता सुकिला मुकिला कोट प्यान्ट लगाएर जाने मान्छेको कुरा सुन्ने क्या। भनेपछि एकजना गाउँ मतलब एकजना गरिबको कुरा सुन्ने, एकजना दुखीहरूको कुरा सुन्ने नेता चाहिँ मैले हर्क साम्पाङलाई पाएको हुनाले गर्दाखेरि म चाहिँ एउटा के सबैमा बिन्ती गर्छु भने अब हामी यो पार्टी त्यो पार्टी नभनौँ, तर एकजना मान्छे जो मान्छेले लिडरसिप लिन सक्छन्, लिएर देखाएका छन्, जनतासँग भुइँमा बसेर काम गरेका छन्, त त्यो मान्छेलाई चाहिँ हामीले लिडरसिप सुम्प्यौँ। अब आज मोरङ क्षेत्र नम्बर 4 मै हेर्दाखेरि अब हामी नयाँ पार्टी भनिरहेका छौँ होइन, नयाँ पार्टीले अब कोही नयाँ पार्टी अमुक, तर उनीहरू पुरानै पार्टी हुन् होइन। अब उनीहरूले चुनेको नेता एकचोटि हेर्नु होला, न उहाँलाई के छ, उहाँको राजनीतिक स्ट्याटस के छ, खालि भोट दिएर अनि भोलि लगेर अनि त्यहाँ संसदमा गएर त्यही पार्टीको पुरानै पार्टीको त्यो के अरे मागहरूमा टेबल ठकठकाउने मात्रै त होइन, जनताका माग राख्न सक्ने पनि मान्छे चाहियो त्यहाँनिर। जनताका के छन् इच्छा, गाउँ गाउँ घुमिराखेको छु अहिले 12-13 हजार घुमेँ घर होइन, 1,20,000 घर छन्, 1,20,000 मान्छे छन्, 1,20,000 घर छन्। कतिजनाको घर छ मान्छे सिरा सप्तरीका हुन्, कतिजनाको घर छ नागरिकता छैन, के अरे भोटर लिस्ट छैन, सबै गाउँ घर घर त घुम्नु पर्यो। तर त्यो स्थितिमा गएर हेर्दाखेरि सबैतिर कुनै पनि घरमा राम्रो रोजगार छैन गाउँ गाउँमा, त्यो यो स्थितिहरू छ। त्यही भएर यदि साँच्चै हामीलाई यदि देशलाई निकास चाहिने हो भने हर्क साम्पाङलाई हामीले चुन्नुपर्छ।
नमस्कार टिकारामजी, तपाईँको युट्युब च्यानल बहुत हेर्छु म, एकदम विश्लेषणात्मक रूपमा तपाईँले दिनुहुन्छ, खुसी लाग्छ। म नाम चाहिँ मेरो मेघनाथ रिजाल हो। पेसागत हिसाबमा म भूपू शिक्षक हुँ, निवृत्त शिक्षक। र जेनजी
यो चिया पसलको विषयमा बताइदिनु न अलिकति, तपाईँले धेरै भन्नुहुन्छ।
विशेष गरी यो चिया पसलमा हामी बिहान 5 बजे पहिलो भेट हुन्छ, त्यसपछि निरन्तर 10-11 बजेसम्म यस्तै हो, यहाँ भिडभाड भइरहन्छ। यसको विशेष विशेषता के छ भने बस्ने ठाउँ फराक छ, चुनावको माहौलमा त झन् हामी जमेर यहाँ गफगाफ गर्न पाउँछौँ र यहाँ मिठो राम्रो चिया खुवाउनुहुन्छ उहाँले र विराटनगरका धेरै ठाउँबाट मान्छेहरू यहाँ आउनुहुन्छ र यहाँ हामी जे होस् बिहान गफ राम्रो किसिमले गरिन्छ। यसै गरी यति मान्छे लगभग हुन्छौँ बिहान।
तर स्वस्थ बहस हुन्छ होइन, सबै पार्टीका मान्छे हुन्छन्, स्वतन्त्र मान्छे पनि हुन्छन्, तर एकअर्काका सबैका कुरा सुनिन्छ।
हजुर हजुर, स्वस्थ स्वस्थ बहस हुन्छ। हजुर हजुर, सबै खालका मान्छे आउँछन्। हजुर हजुर, सबैका कुरा सुनिन्छ। अहिलेसम्मको कुरो सुनाइको आधारमा तपाईँ आखिरी प्रतिनिधिमूलक रूपमा यहाँ यसो सर्वेक्षण गरेर आउनुभएको होला, त्यसो भएको हुनाले तपाईँलाई भन्नुपर्छ, कन्जुसाइ गर्नु हुँदैन।
हो हो।
यो जेनजी आन्दोलनको बेला काम विशेषले म काठमाडौँ गएको थिएँ। मैले एउटा पुस्तक लेखिरहेको छु, दुई चारवटा पुस्तक लेखेँ, पत्र पत्रिकामा पनि मेरो लेखहरू आउँछन्। अघि यहाँ सुदीप भाइले, पोखरेल भाइले भन्नुभयो विज्ञान चाहिँ अनौठो रहेछ जस्तो भयो भन्नुहुन्छ। मैले व्यवहारिक प्रश्न वैज्ञानिक उत्तर भन्ने पुस्तक लेखिरहेको छु र त्यसको चौथो अङ्क चाहिँ प्रकाशनको लागि गएको थिएँ। जेनजी आन्दोलनलाई मैले नजिकबाट हेरेको छु र जेनजी आन्दोलन त्यो लगभग दिउँसोको 1 बजेसम्म जेनजी आन्दोलनले जे मुद्दा उठाएको थियो त्यो उठाएको मुद्दा उप अहिले यो चुनावमा आएको थिएन। जेनजी आन्दोलनले मागेको भ्रष्टाचार मुक्त राज्य सञ्चालन गर र सुशासन कायम गर, सामाजिक सञ्जाल बन्द गरेको कुरो ठिक भएन भनेर जुन माग उठाएको थियो त्यो माग कता गयो कता गयो, 1 बजेपछि त्यो बेहाल हिंसक रूप लियो त्यसले र त्यहाँ हाइज्याक भयो, आक्रमण भयो, जेनजीहरूको अवस्था नाजुक भयो। र अहिले जुन चुनाव भइराखेको छ, अहिले जुन चुनाव भइराखेको यो जेनजी भाइ बहिनीहरूले चुनाव मागेको थिएन, 84को चुनाव 82मा मागेकै थिएन र उनीहरूको माग भनेको सत्ता परिवर्तन पनि थिएन। त्यही सत्तामा भएका मान्छेहरू सुध्रिउन्, सुशासन कायम होस् भन्ने थियो। यहाँ तत्कालीन सरकारलाई विस्थापन गरेर अर्को सरकार स्थापना गर्ने उनीहरूको मुद्दा थिएन। यो बिचमा मुद्दा कहाँबाट पस्यो, कहाँबाट हाइज्याक भयो र यो चुनाव घोषणा भयो, यो जेनजी भाइ बहिनीहरूलाई पनि थाहा छैन। उनीहरूले पनि बुझेका छैनन् कि यहाँ कहाँबाट के गरी हाइज्याक भइराखेको छ। यो कुरो भएन र तत्काल नै यदि जेनजीको जुन 24 गते जुन विकराल स्थिति भयो, यदि यसलाई चाहिँ निकास दिनु थियो भने तत्काल नै यो संविधानमा भएका जुन मुद्दाहरू छन्, जनताको प्रतिनिधित्व नहुने खालका जुन कुराहरू छन्, ती कुराहरूमा सुधार हुनुपर्थ्यो। तत्काल अन्तरिम संविधान सुधार आयोग बनाएर संविधान संशोधन आयोग गठन गरेर संविधानमा भएका सर्वपक्षीय मान्छेहरूलाई मुद्दाहरू जुन छन्, ती खराब खालका मुद्दाहरू जुन छन्, ती मुद्दाहरूलाई पन्छाएर सुशासन कायम हुने खालका बुँदाहरू संविधान संशोधन गरेर अनि चुनाव गर्नु पर्थ्यो। 82मा यो चुनाव गर्नुको कुनै अर्थै छैन। मलाई त यो चुनावप्रति आकर्षण छैन।
नमस्कार हजुर।
हजुर नमस्कार।
दिनमा कति कप चिया बेचिन्छ?
हजुर म त गर्न त गर्दैन, तर बिक्री चाहिँ हुन्छ मेरो चिया।
है, सयौँ पुग्छन् कि?
पुग्छन्,
सयौँ त मजाले पुग्छन्। कति लिटर दुध बेचिन्छ दिनमा, कति लिटरको चिया बनाइन्छ?
म 50 लिटरभन्दा माथिको।
ए, विराटनगरको सबभन्दा चर्चित मध्येको चिया पसल हो
अहिलेको भाइरल पसल मध्ये
है।
रिसाउनुहुन्न, रसिली हुनुहुन्छ।
कहिलेकाहीँ रिसाए पनि
होइन, कहिलेकाहीँ रिसाउँछु पनि त, ताल पऱ्यो भने त रिसाउनु पनि पर्यो
कहिलेकाहीँ रिसाउनुहुन्छ,
अनि यहाँ आउनेहरूले चाहिँ के भन्छन् त?
एकछिन।
यहाँ चिया पसलमा आउनेहरूले चुनावको विषयमा चर्चा गर्छन् नि त, समसामयिक राजनीतिको।
अब बिहानदेखि कति आउनुहुन्छ म त सुन्छु होइन, अब हुन्छ भन्नुहुन्छ नि, अब हुन्छ होला।
झगडा त गर्नुहुन्न, वाद प्रतिवाद संवाद गर्नुहुन्छ।
झगडा त गर्नुहुन्न। हजुर।
तपाईँले चाहिँ कसरी हेरिरहनु भएको छ, आउने कस्तो नेताले जितोस् र नेताले के गरोस् देशमा जस्तो लाग्छ?
अब के भन्नु, अब राम्रै गर्नुहोस्। अब मलाई त के थाहा हुन्छ त यसमा त होइन, थाहा छैन यसमा त मलाई केही पनि। अब म त बिहान आएर सुन्ने हो र बिहानदेखि बेलुकासम्म यही सुन्ने मात्र हो, तर राम्रै सुनिन्छ।
अरूको कुरा त सुन्ने, तर आफ्नो पनि त एउटा मतदाता हो नि त, एउटा सचेत नागरिक हो।
होइन
तपाईँले चाहिँ नेपालमा के समस्या समाधान होस् जस्तो लाग्छ?
होइन, अब के भन्नु अब होइन।
व्यापार गर्न पाइयोस्, गरी खान पाइयोस्, छोराछोरीले रोजगारी पाउन् होइन, दुःख नदिउन्, झैझगडा नहोस्, शान्ति होस्, त्यही त हो नि होइन?
ए हजुर हजुर।
नमस्ते, म कृष्ण प्रसाद दाहाल। म चाहिँ घर मेरो यहीँ हो, 2 नम्बर वार्ड र मोरङ क्षेत्र नम्बर 4 को एउटा मतदाता म। अब यहाँ सबैजनाले भनिसक्नु भएको छ। अब चाहिँ अब आउने अब यो आवधिक निर्वाचन चाहिँ होइन, अब यो कुनै कारणले गर्दाखेरि आकस्मिक निर्वाचन हो।
आकस्मिक निर्वाचन हो।
हाम्रा नेताहरूको चाहिँ त्यो हेर्ने दूरदृष्टि नभएको हुनाले गर्दाखेरि यो निर्वाचन भएको हो। अब चाहिँ हाम्रो यसो सबैजना केही पट्टाधारी बाहेक चाहिँ सबै बुढादेखि लिएर पट्टाधारीहरू धेरै हुनुहुन्छ, दायाँ बायाँ हेर्नुहुन्न, तिनैलाई चाहिँ पुरानैलाई दियो भने चाहिँ तिनीहरूले नै गर्छन् भन्ने चाहिँ पट्टाधारीहरूको चाहिँ धेरै धारणा छ। तर आम सर्वसाधारणको चाहिँ के छ विचार छ भने अब यत्रो 35 वर्ष यी पुरानालाई पनि हेरियो, यसपालि युवालाई पनि हेरौँ न त, 35, 40, 45 वर्षका नेतृत्व परिवर्तन गरेर पनि आएका छन्, उनीहरूलाई पनि हेरौँ।
यो चियाको साँच्चीकै चाखलाग्दो चिया रहेछ कि साउनी, अर्को एउटा दुध लागेको ऐकै जस्तो चिया खाउँ।
अरे त्यो छ। अनि त्यहाँबाट यहाँ आम उसको चाहिँ त्यस्तो छ। अनि यहाँ कतिजना चाहिँ के भन्नुहुन्छ भने होइन यो युवा आयो भने त यो देशै अर्कालाई बुझाउँछन् भन्ने पनि केही पट्टाधारीहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हामी चाहिँ के भन्छौँ भने हाम्रो चाहिँ के छ भने महाशक्ति राष्ट्रहरूले चाह्यो भने यहाँ जोसुकैलाई पनि जेसुकै पनि गरेर भेनेजुएलाको राष्ट्रपतिलाई त राति नै उठाएर लिएर जान सक्ने देशले यहाँका नेतालाई घोक्रो ठ्याक लगाएर उनीहरूको स्वार्थ अनुसारको गराउन सक्दैनन्।
जिउँदै।
यो त बेकुफ बनाउने कुरो मात्रै हो। हामीलाई चाहिँ यस्तो नेतृत्व चाहिएको छ, एउटा चाहिँ राम्रो रसोइया चाहिएको छ क्या। त्यसले हाम्रा देशी विदेशी जुन शक्तिहरू छन् ती शक्तिहरूलाई चाहिँ आफ्नो ठाउँमा राखेर मिलाएर लान सक्ने नेतृत्व चाहिँ चाहिएको छ।
अब यो अहिले चाहिँ कोही अब 10 GB data बाँड्ने अरे, कोही चाहिँ के बाँड्ने अरे, त्यो चाहिएको छैन जनतालाई, डाटा चाहिएकै छैन। अहिले नदिँदा पनि सबै हिमालदेखि पहाडसम्म सबैतिर नेट चलिरहेछ, चलाइरहेछ। जनतालाई त्यो चाहिएको होइन। जनतालाई सुशासन, जनताले तीन चारवटा क्षेत्रमा चाहिँ सुधार हुनुपर्छ भन्ने अपेक्षा राखेको छन्। कहाँ चाहिँ जनताको सरोकार छ, जस्तो मालपोतमा भयो, यातायातमा भयो, होइन, अब शिक्षामा पनि अब केही सुधारहरू हुनुपर्छ। अब व्यापारीकरण भयो भन्छन्, तिनै नेताहरूका चाहिँ सबै स्कुलहरू छन्, ठुल्ठुला स्कुलहरू छन्, उनीहरू नै व्यापारीकरण भयो भन्छन्, तर त्यसलाई चाहिँ निजी कसरी चाहिँ यता ल्याउने अथवा सरकारी स्कुलहरूलाई चाहिँ कसरी बढावा दिने त्यतातिर चाहिँ उनीहरूको ध्यान छैन। जनताले चाहिँ के भन्छ भने मालपोतमा लाइन लाग्नु नपरोस्, अहिलेको नयाँ प्रविधि अनुसार चाहिँ टोकन सिस्टम लागू होस्, घरमै सबै कुरो गर्न पाइयोस्, ल फलानु दिन त आइज भनेको दिन चाहिँ गएर काम गर्न पाइयोस्, त्यति हो। जनताले चाहेको के भने सुशासन हो, काहीँ पनि लाइन लाग्नु नपरोस्, घरबाटै सबै थोक होस्, कुनै बिचौलियालाई समात्नु नपरोस्, जे जे प्रमाण चाहिन्छ उसले दियोस्, त्यति भयो भने चाहिँ यो देश आफै परिवर्तन हुन्छ।
हस् हस्, यता अर्को मित्र हुनुहुन्छ। नमस्ते।
नमस्ते, म महेश नेउपाने। अब यो चुनाव सबैले भनिसक्नुभयो, आकस्मिक चुनावै हो यो कुनै समय पुगेको चुनाव होइन। तर के भनेदेखि जेनजी आन्दोलनले उठाएका माग पनि यो चुनाव थिएन। भ्रष्टाचार बन्द होस्, भ्रष्टाचार गर्नेहरूलाई कानुनी दायरामा ल्याइयोस्, तत्कालीन सामाजिक सञ्जाल 4-5 दिन अगाडिबाट बन्द भएको छ, त्यो बन्द खुल्ला होस्। त्यो यो कुनै चुनावको माग होइन। परिवर्तनशील समाज हो अहिलेको दुनियाँ भनेको। परिवर्तन आज हिजोको भन्दा आज फरक माग गरेको हुन्छ समयले। परिवर्तन त भयो। पञ्चायतपछि प्रत्यक्ष राजाको पञ्चायतपछि संवैधानिक राजा भए, संवैधानिक राजा भएर 62-63ले अर्को माग मागो, गणतन्त्र आयो। आखिरी चप्पल लगाएर हिँड्ने जनता नेता आज करोडौँ अरबौँका मालिक भए, जनता जहीँका तहीँ छन्।
परिचय।
मोहन चन्द्र अधिकारीबाट मैले नेपाल कम्युनिस्ट पार्टी मालेको सदस्य लिएको 2048 सालमा। मोहन चन्द्र अगाडि त सन्यासी हुनुभयो कि हुनुहुन्छ कि हुनुहुन्न थाहा पनि छैन मलाई अहिले। 48 सालदेखि मैले निरन्तर सूर्य चिन्हमा भोट दिँदै आएको हो अहिलेसम्म। तर म जहीँको तहीँ छु। त्यति बेला मलाई प्रशिक्षण दिएर हिँड्नेहरू अहिले काठमाडौँमा 4 तला 5 तला 6 तलाका घर भयो उनीहरू। त्यति बेला एउटा
मोहनचन्द्र अधिकारीलाई त अपवाद मानिन्छ, उहाँलाई साधकी नेपालको नेल्सन मण्डेला भन्छन्।
तर मैले भनेको सदस्य चाहिँ उहाँबाट लिएको हो भनेको मैले। उहाँलाई हुनुहुन्न, उहाँ त एक किसिम सन्यासी भइसक्नुभयो राजनीतिबाट।
हस्, यो भेटघाटको संयोजन गर्ने मेरा काठमाडौँका मित्र मिलन बिछोड, मिलन बुढाथोकी शिलापत्रमा आबद्ध हुनुहुन्छ। विराट अनुपम प्रत्यक्ष कुराकानी नभए पनि परोक्ष रूपमा उहाँको पनि टेवा छ र अहिले यहाँ स्थानीय रूपमा चाहिँ उहाँले संयोजन गर्नुभएको बानियाजीले आफ्नो परिचय दिएर आफ्नो अभिमत व्यक्त गर्नु न।
नमस्ते सबैलाई, मेरो नाम प्रवीण बानिया हो। म पेसाले सञ्चारकर्मी नै हो। उहाँ सरले विराटनगर आउने र यहाँका मतदाताहरूसँग चुनावको बारेमा गफ गर्ने, सर्वपक्ष चिया पिउँदै गफ गरौँ होइन।
त्यो पनि सर्वपक्षीय मतदाता, तटस्थ मात्रै होइन कि आफ्नो आफ्नो पक्षधर हुन्, तर कुनैको पक्षमा होइन, स्वतन्त्र स्वस्फूर्त रूपमा गर्नुहोस् भनेर भनेको थिएँ मैले।
उहाँले अब सबै खालका आस्था राख्ने सबै खाले मिक्स मतदातासँग गफ गर्न पाए राम्रो हुन्छ भन्ने धारणा राखे अनुसार हामी सकेसम्म सबै खाले मान्छेहरूसँग गफ गर्ने यो तयारी हामीले गरेर यसलाई यहाँको मतदाताले आफ्नो कुरा सुनाउनु भयो, तपाईँका कुरा पनि सुन्यौँ। यो माहौलमा यो सबैको लागि तपाईँलाई पनि धन्यवाद।
तपाईँको प्रश्न सुन्यो, मेरो कुरा भन्दा पनि प्रश्न मात्रै भयो।
प्रश्न सुन्यौँ होइन, ठिक छ। अब सबैले सुनाउनु भयो, तपाईँले अब हाम्रा कुरा लिएर जानुहुन्छ, बाहिर प्रकाशन गर्नुहुन्छ, अरूले पनि सुनाउनुहुन्छ। अब यहाँको मतदाताले भन्ने कुरा सबै कुरा राखिहाल्नुभयो। अब तपाईँहरू यहाँ आउनुभएकोमा तपाईँहरूलाई विशेष धन्यवाद मेरो तर्फबाट।
सञ्चारकर्मीका रूपमा चाहिँ सूचना अथवा समाचार सङ्कलन गर्नका लागि चाहिँ यहाँका समस्या अथवा यहाँका सकस र सुविधाहरू के छन्?
अब अहिले त पहिला जस्तो धेरै यहाँनिर गाह्रो छैन, सबै कुराको सञ्चार प्रविधिमा अगाडि छ। यो त प्रदेशको राजधानी पनि हो, हेर्नु यहीँनिर प्रदेश सरकार छ, स्थानीय सरकार छ। अब माथि सङ्घको सरकारसँग पहुँच बनाउन पनि यहाँ गाह्रो छैन। यो सबै कुराले मोटामोटी व्यावहारिक रूपमा पनि पहिले जस्तो गाह्रो छैन। सबै कुरा ठिकठाकै देख्छु म त, सबै कुरा चलिरहेछ। अब सूचनाको स्रोत पाउन पनि गाह्रो छैन। सरकार यहीँ छ, मन्त्रालय यहीँ छन्, सबै कुरा सूचनाहरू यहीँ हुन्छन्। हामीलाई चाहिने यो ठाउँबाट यो स्तरबाट व्यावसायिक रूपमा पत्रकारितामा काम गर्न र सूचना बाहिर ल्याउन, सूचना प्राप्त गर्न त्यति धेरै समस्या छैन। अब तपाईँ पनि सञ्चार क्षेत्रकै मान्छे भएको कारणले केही केही आन्तरिक कठिनाइहरू हुन्छन्, बेग्लै कुरा हो, तर बाहिर दृश्यबाट हेर्दा त्यति धेरै गाह्रो छैन।
सञ्चारकर्मीका रूपमा चाहिँ यहाँका मतदातालाई अथवा उम्मेदवारहरूलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
अब अघि यहाँ सबैजनाले आफ्नो विचार राय राख्नुभयो। यो अहिले भइरहेको चुनाव चाहिँ विशेष स्थितिको भन्दा फरक चुनाव हो होइन। अब जेनजी आन्दोलन पछाडि नयाँ परिवेशमा, नयाँ आन्दोलन पछाडि एउटा भन्ने गरी चाहिँ एउटा क्रान्ति पछाडि भनिन्छ होइन, क्रान्ति पछाडि गरिँदै गरेको चुनाव भएको कारणले देश परिवर्तनको पक्षमा र समाजले चाहेको र समाजले खोजिरहेको नयाँ जागरणको पक्षमा आम मतदाताहरूले सोचेर विचार गरेर राम्रो पार्टी राम्रो मान्छे हेरेर भोट हाल्न हामी हाल्नुहोस् भन्ने हामी चाहन्छौँ। त्यसले गर्दा चाहिँ समाजले एउटा नयाँ खाकाबाट नयाँ दिशाबाट अघि बढ्न मद्दत पुगोस्। अब पहिले पनि अब हाम्रो बाबुबाजेको पालादेखि, आमाको पालादेखि, बाबुको हजुरबाउको पालादेखि यसैमा भोट हालिआएको यहीँ यो भन्ने ढङ्गले सोचियो भने अब पनि समाज अघि बढ्दैन, हामी पछाडि फर्किन्छौँ। नयाँ समाजलाई, देशलाई, हामी सबैलाई नयाँ ढङ्गले अघि बढाउनको लागि मतदाताले पनि सही तरिकाले निर्णय लिएर ठिक ठाउँमा ठिक समयमा उचित निर्णय लिएर मतदान प्रयोग गरियो भने समाजले पनि विकास पाउँछ। समाजले खोजेको नयाँ विचार पनि हामी त्यो बाटोमा अघि बढ्न सक्छौँ।
मैले सामान्यतया चियाको म पारखी होइन, तर यो दोस्रो पटक दुध चिया खाइरहेको छु, चिनी लागेको, रङ कडा चिनी बडा होइन, अथवा के भन्छ, चिनी कम अथवा रङ बडा। र यो बिचमा मैले झापा क्षेत्र नम्बर 4 का स्थायी बासिन्दा शिव सताक्षी जनता बजार, बुलोचोक र रङ्गियाथानको बिचमा सारा गान्धीका सागर फुयेललाई देखिरहेको छु। उहाँ करिब 1.5 दशकदेखि विराटनगरमा बसिरहनु भएको छ। एउटा मतदाताका रूपमा, एउटा सचेत नागरिकका रूपमा उहाँको अभिमत पनि म सुन्छु।
नमस्कार, म चाहिँ सागर फुयेल, विराटनगर वार्ड नम्बर 10 निवासी। यहाँले मेरो अब कस्तो भने मैले चाहिँ नबोल्नु भन्ने सोचेको थिएँ। अब अहिले यो अवस्थामा चाहिँ विषम परिस्थितिमा चाहिँ अब मैले पनि एउटा पार्टीलाई लिड गर्दै गरेको अवस्थामा म कुनै एउटा साधारण सदस्यता रूपमा चाहिँ अहिले म चाहिँ राजसभामै आबद्ध छु। वास्तवमा फेयरली कुरा गर्ने भने चाहिँ र राजसभामा म किन आबद्ध भएँ भन्दाखेरि अब मैले लामो इतिहास मैले फेरि हेर्नुपर्ने हुन्छ। म कस्तो भने म पनि काङ्ग्रेसकै छविमा छत्रछायामै हुर्केको मान्छे। आज 45 वर्ष मोटामोटी पुगेछु। 45 वर्षसम्म चाहिँ काङ्ग्रेसकै अब कुनै पार्टीको सदस्यता नलिए तापनि काङ्ग्रेसलाई निरन्तर रूपमा चाहिँ मैले सहयोग गर्दै गएँ, भोट हाल्दै गएँ। किनभने आज छेउमा यहाँ मेरो अङ्कल हुनुहुन्छ, थोरै पनि देखाइ पनि दिनु होला यहाँले। अब मैले कस्तो भने अङ्कलसँगै बसेर पुरानो कुरा गर्न पाएँ। कस्तो भने म सानो छँदा जन्मिँदाखेरि हामी कस्तो भने देउसी खेल्ने हाम्रो प्रथा थियो नि। देउसी खेल्दा यहाँ सानो मैले अब एउटा पुरानो मेरो कुरा मैले यहाँलाई स्मरण गर्न चाहेँ, यो चाहिँ यहाँहरूले सजिलो पनि हुन्छ। हामी देउसी खेल्न जाँदाखेरि पनि तपाईँको यो एउटा इतिहास बोकेर जान्थ्यौँ। उहाँ अङ्कलले नि तपाईँको नेपाली काङ्ग्रेसको 2007 सालदेखिका क्रान्तिका कुराहरू लेखिदिनुहुन्थ्यो, त्यहीमा हामी भट्याउँदै हिँड्ने मान्छे म। त्यसै उहाँकै भाइ कान्छो भाइ, उहाँ मेरो अङ्कल कान्छो भाइ मेरो साथी हुन चाहिँ मलाई पनि अङ्कलै हो। अनिल दुलाल जो अमेरिकामा छ आज, उसले कस्तो टेक्सासमा राम्रो तरिकाले जमेर बसेको छ।
अनिल दुलाल अहिले अमेरिका टेक्ससमा हुनुहुन्छ।
उसले नेपाली काङ्ग्रेसका कुराहरू भट्याउँदै जान्थ्यो, त्यसमा हामी देउसिरे देउसिरे भनेर खेल्दै जान्थ्यौँ। त्यो हामीले लगभग पाँचगाछी गाविस, झापा पाँचगाछी गाविसको मान्छे म, पाँचगाछी जनता बजारको मान्छे। लगभग हामी धेरैवटा गाउँ डुल्थ्यौँ। कहीँ पुग्दै जाँदाखेरि काङ्ग्रेसको घरमा हामीलाई टिका लगाएर अझै बढी रोटी सेलरोटीहरू खुवाएर चाहिँ के भन्छ पैसा अलिक बढी पनि दिन्थे हामीलाई। तर कहीँ कहीँ एमाले घरमा पुग्दाखेरि ढोकै खोल्दैन थियो। दिनमा हामी लगभग 2 घन्टासम्म भट्याउँदाखेरि पनि ढोका खोल्दैन थिए। त्यो अवस्थाबाट गुज्रेर आएको मान्छे म, किनभने हामी त्यो अवस्थामा बिलङ गरेको मान्छे। तर आज मैले कस्तो भने होइन, मैले चाहिँ कस्तो भने पुराना पार्टी नै हामीले हेरेर हुँदैन, अब हामीले नेतृत्व परिवर्तन गर्नुपर्छ। यहाँ चाहिँ के छ त अब हामीले के छ भने यो अहिलेको समय भनेको चाहिँ हामीले देशलाई, जनतालाई, मान्छे यो कस्तो भने पार्टी पार्टी भनेर पार्टीका मान्छेले चाहिँ के भने आफू मात्रै बनेर आफ्नो आसेपासेलाई मात्रै बनाए। तर के भने उनीहरूले चाहिँ देशलाई र यहाँ जनतालाई बनाउने कहिले कोसिस गरेनन्। त्यो हिसाबले अब नयाँ नेतृत्वले यदि राम्रो गर्यो भने चाहिँ समग्र देशलाई राम्रो हुन्छ कि भन्ने हिसाबले चाहिँ हामीले नयाँ नेतृत्वको भूमिकामा चाहिँ म पनि अहिले हुमिएको छु।
त्यस कारणले गर्दा म अब नयाँ नेतृत्वमा फेरि कुनै पोस्टमा र पोजिसनमा छैन म।
तर एउटा पक्ष के हो भने आफ्नो अभिमत त जाहेर गर्न पाइयो। जसरी तपाईँहरू देउसी खेल्दाखेरि अमुक पार्टीले चाहिँ बडा हार्दिकतापूर्ण स्वागत गर्ने, अमुकले ढोकै नखोल्ने भने जस्तो, अहिले पनि यो 82 सालमा पनि त्यही 56 सालको जस्तो अथवा 46 सालको जस्तो निषेधात्मक गाली गलौज र एउटा उत्तेजना र आवेगको कुरा छ भनेर भन्छन् नि, त्यस्तो किसिमको उत्ताउलो र भड्कापूर्ण अभिव्यक्ति चाहिँ किन गर्ने?
हजुर हजुर होइन, यस्तो लाग्छ मलाई कस्तो भने मेरो आज हाम्रो पार्टीको कुरा गर्दा चाहिँ रासपाले मलाई लाग्छ यो तरिकाले उत्ताउलो र तपाईँको भड्कोलो चाहिँ कस्तो अहिलेसम्म अभिव्यक्ति दिएकोमा जहाँ
भौतिक रूपमा त नगर्लान्, तर सञ्जाल र सञ्चारमा त्यस्तो किसिमको अभिव्यक्तिको आरोप लगाउँछन्।
होइन यस्तो छ तपाईँ यो फेरि त्यसमा पनि कस्तो हुन्छ भने एउटै मानिसको जो मान्छे चाहिँ आज चाहिँ कस्तो भने एउटा आइकनको रूपमा जन्मिएको छ त्यो मान्छेको चाहिँ एउटै आइडी उसले आफ्नो एउटा आइडी चलाउँछ, तर त्यही मान्छेको चाहिँ आइडी दुनियाँ मान्छेले चलाएकोले गर्दा अरू मान्छेले हालेको भन्ने चाहिँ भ्रम पनि फैलिरहेको अवस्था मैले सुन्छु। किनभने फेक आइडी भन्छ नि हामीले बुझ्दाखेरि, त्यो फेक आइडीबाट आएका कुरालाई हामीले चाहिँ अहिले विश्वास गर्नु भएन। मेरो विचारमा चाहिँ हामीले भन्ने त्यही नै हो।
चुनावको सरगर्मी कस्तो छ?
हामी राष्ट्रिय स्वतन्त्र पार्टी 79 साल असार 7 गते रविजीको राजनीतिमा आउने निर्णय पश्चात असार 17 गते जब हामी निर्वाचन आयोगमा विधिवत रूपमा दर्ता भयौँ र त्यो 4 महिनाको पिरियडमा 21 जना सांसदले जुन किसिमको भूमिका निर्वाह गर्नुभयो त्यसको रापताप देशैभरि पर्यो। र अहिले चाहिँ बालेनजीलाई जब हामीहरूले समावेश गर्न सक्यौँ वरिष्ठ नेताको रूपमा, त्यस पछाडि हाम्रो नियन्त्रणभन्दा बाहिर भनौँ, एउटा सिङ्गो मधेस भनौँ, सिङ्गो पहाड भनौँ, सिङ्गो तराई भनौँ, उहाँले जुन अभिव्यक्ति जनकपुरमा दिनुभयो, म राम्रो मान्छे हो भने मलाई भोट हाल्नु, म नेपालको छोरो हो भनेर मलाई भोट हाल्नु, म मधेसी भएकै कारणले मलाई भोट नहाल्नु भनेर अभिव्यक्ति दिइसकेपछि आज सङ्गठन नभएका पालिकाहरू हाम्रो विराटनगरकै हकमा, मोरङ जिल्लाको हकमा कुरा गर्दा हाम्रो जदा, धनपाल, रङ्गेली, हाम्रो विराटनगरकै हाम्रो 13 नम्बरदेखि उता 18 नम्बरसम्म वार्डहरूमा जब हाम्रो सङ्गठन पनि हामीले मुस्किलले विस्तार गर्दै थियौँ, आज हामी सङ्गठन विस्तार भएका वार्डहरूभन्दा त्यो वार्डबाट स्वतःस्फूर्त रूपमा आउने युवाहरूको जमात हामी आफै परिचित छैनौँ, उहाँ यति एक्साइटेड उत्साहित हुनुहुन्छ, जहाँसम्म लाग्छ यसचोटि चाहिँ हामी जित्छौँ।
नमस्कार, म अमर कटवाल, विराटनगर महानगर समिति सहसचिव तथा सङ्गठन विभाग प्रमुख। धेरै कुरा त हाम्रो सभापतिज्यूले पनि भन्नुभयो। अहिले जुन हाम्रो यो माहौल छ, चुनावी जुन सरगर्मी छ, चाहिँ वरिष्ठ नेता आइसकेपछि त अझै धेरै राम्रै भएको छ। हामीले जुन हिसाबमा हाम्रो महानगरमा 19वटा वार्डमा 13वटा वार्डमा चाहिँ हामीले अधिवेशन गरेर सम्पन्न गरेर हाम्रो एउटा समिति, कार्य समिति नै बनाइसकेका छौँ। र अरू बाँकीमा पनि अब 17-18मा अलिकति मधेसी मूलको बढी भएको हुनाले चाहिँ अलिकति हामी सरगर्मी भएको पनि अप्ठ्यारो थियो। र तर अहिले चाहिँ जुन बालेनजी आइसकेपछि त अहिले उहाँहरूलाई हामीलाई फोन डेली आइरहेको छ, बोलाइरहनु भएको छ र हामीले सङ्गठन गर्नलाई उहाँलाई समय दिएँ।
मैले पटक पटक दोहोऱ्याइरहने एउटा भनाइ छ के, म मेरा शत्रुको सजिलै सामना गर्छु, दया गरी मलाई मित्रहरूबाट बचाऊ।
हजुर हजुर
त्यसैले बालेनजी र रविजीहरूको मित्रता चाहिँ दया गरी मलाई मेरा मित्रबाट बचाऊ हुन्छ कि जस्तो देखिँदैछ।
होइन, त्यस्तो त अब नहुनु पर्ने हो होइन, जहाँसम्म लाग्छ हामीले अहिले जुन यो माहौलमा हामी अनि त्यो हुँदैन पनि र हुन सक्दैन भन्छौँ है।
त्यो नहोस्।
हामी चाहिँ अब हामीले जुन अहिले कल्पना गरेका छौँ, जुन हामी नयाँमा रहेछौँ, हामी कुनै पार्टीको झन्डा बोकेर अहिलेसम्म हिँडेका पनि थिएनौँ। महेन्द्र मोरङले जुन हामीले म पढ्दै गर्दाखेरि चाहिँ 58-59 सालमा चाहिँ जुन हामीले त्यो माहौल उसमा चाहिँ मैले कहिले झन्डा बोकेर हिँडिनँ। म एउटा अहिले पनि म एउटा व्यवसाय चलाएर बस्छु। हामी सबै जति पनि रासाका कर्मी छौँ, हामी महानगरमा जोडिएका छौँ, सबै हाम्रो पेसागत रूपमा छौँ। जुन हामी चाहिँ राजनीति पेसा भनेर हामी हिँडेका छैनौँ। यहाँ जति पनि हामी आउनुभएको छ, हामी सबै पेसागत रूपमा छौँ। हामी हाम्रो पेसालाई पनि राखेर र पार्टीलाई पनि टाइम दिएर चाहिँ यो परिवर्तन गरौँ भन्ने लागेका छौँ। र अहिले यो माहौलमा हामीले हिजो विराटनगरमा सङ्गठन गर्दै गर्दा र आजको स्थितिमा हामी धेरै अगाडि पुगिसकेका छौँ र हामीले 4, 5, 6 हाम्रो महानगरलाई छुन्छ, त्यो क्षेत्र हामी जित्दैछौँ भन्ने चाहिँ म हजुरलाई जानकारी गराउँछु।
हस् हस्, अब यता
सरले भन्नुभएको चुनावको माहौल कस्तो छ भन्ने कुराको मलाई एन्सर दिन मन लाग्यो। यो नेपाली काङ्ग्रेस र नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी माओवादीको चाहिँ अब हामीले चुनावको माहौल हेर्दाखेरि चाहिँ जनताले उहाँको ऋण तिरिसक्नुभयो। उहाँहरूले अहिलेसम्म यो देशलाई यहाँसम्म ल्याइ पुर्याउनलाई जति मेहनत गर्नुभएको थियो त्यो मेहनत उहाँहरूले नगरेको हामी भन्दैनौँ। उहाँहरूले पनि हामीलाई यहाँसम्म ल्याइदिनु भयो। जति गर्न सक्नुभयो त्यो मेहनतको चाहिँ अब जनताहरूले सबैजनाले हामीले ऋण तिरिसक्यौँ। अब हामी चाहिँ नयाँ आउनेलाई सहयोग गर्ने, उहाँहरूले कस्तो काम गर्नुहुन्छ के गर्नुहुन्छ भनेर त्यो हेर्नको लागिहरू जनताहरू आतुर भएको हुनाले अब हामी चाहिँ यसपालि बहुमत ल्याउन हाम्रो वरिष्ठ नेता हाम्रो उहाँहरूले भन्नुभयो, उपसभापतिले भन्नुभयो जस्तो 158 सिट ल्याउन चाहिँ हामी एकदम लागि परेका छौँ।
हस्, अब यताको मित्रको
धन्यवाद।
नमस्कार, मेरो नाम मोबिना बोजगाई, म विराटनगर महानगरपालिकाको सदस्य हो। अब चुनावी माहौलकै कुरा भइरहेछ यहाँ होइन। अब यहाँ अहिले कस्तो छ भने हामी चाहिँ अब पहिले अरू कुनै पार्टीको झन्डा बोकेर हिँडेको, कुनै पार्टीलाई सहयोग गरेर हिँडेको मान्छे नभएकोले गर्दाखेरि हामी देशकै परिवर्तनकै लागि भनेर हिँडेको मान्छे हौँ। र यो माहौलमा हिँड्दै गर्दाखेरि हामी जाने भन्दा हामीलाई चाहिँ जनताहरूले नै आइदिनुहोस्, हामीलाई भेटिदिनुहोस्, हामी हजुरहरूलाई नै भोट हाल्छौँ भनेर खोजी खोजी बोलाइरहेको।
यो यस्तो बाढी छ कि त्यो बाढी चाहिँ खरे जस्तो भएर अथवा त्यो बाढीले बगाउला कि भन्ने डर छैन तपाईँहरूलाई, किचिएला भनेर?
हजुर, खरे जस्तो बाढीले बगाउँछ त्यस्तो त लाग्दैन, किनभने अब सबैले परिवर्तन चाहनुभएको छ। हामी अब सब जनताहरूलाई परिवर्तन चाहिएको छ, त्यही भएर परिवर्तन चाहनेहरूले सबैले गर्नुभएको हो। तर बाढीले बगाउँछ त्यस्तो लाग्दैन हामीलाई।
अन्त्यमा म हाम्रा सहकर्मी के अरे साइनोले मेरा मामा र यो पूर्वी क्षेत्रमा आउँदाखेरि हामीलाई संयोजन गर्ने हुने महेश दुलाल, जो झापाबाट मोरङ र यो विराटनगर आइरहँदा तपाईँले यहाँका मतदाता, यहाँको सचेतना र यहाँहरूको दृष्टिकोणलाई कसरी हेरिरहनु भएको छ?
हजुर नमस्कार, म महेश दुलाल झापा, क्षेत्र नम्बर 4। र यहाँसम्म आउँदै गर्दा हिजो झापाको क्षेत्र नम्बर 5 जहाँ बालेनजी र केपीजी लगायतका 26 जना उम्मेदवार त्यहाँ हुनुहुन्छ र त्यो 4 ठाउँ हामीले रिपोर्टिङ गर्दै गर्दा अचेतन हिसाबले एक किसिम उहाँ साथीहरूले भने जस्तो घन्टीको कुरा गरिरहनु भएको थियो कतिपयले, तर बुलन्द हिसाबले घन्टीको कुरा गर्ने साथीहरू चाहिँ क्यामेरामा अगाडि फेस नगर्ने हो कि डिबेट नगर्ने हो कि भने जस्तो कुरा हामीले हिजो बुझेका थियौँ। तर यहाँ चाहिँ जुझारु रूपले जो आउनुभएको छ खुसी लागेको छ। तर उहाँहरू किन गर्नुहुन्न त? त्यहाँ चाहिँ कङ्ग्रेसका, एमालेका, नेकपाका साथीहरू चाहिँ बुलन्द रूपमा अगाडि कुरा गर्न खोज्ने, के गर्ने, तर घन्टी समर्थक साथीहरू चाहिँ अलिक कम बोल्ने, मिडियामा नआउने। मलाई के लाग्यो भने एकचोटि मलाई लाग्छ टिकाराम यात्रीकै नेतृत्वमा पब्लिक डिबेट गरौँ भनेर सार्वजनिक आह्वान गर्नुभएको थियो डिजिटल मार्फत। त्यतिखेर बालेनजीले चाहिँ म चाहिँ बोल्दिनँ भन्नेको कुरालाई फलो गर्नुभयो कि जस्तो लागेको थियो हिजोसम्म मलाई। तर आज यहाँ आउँदै गर्दा चाहिँ उहाँ साथीहरूले आफ्नो पनि कुरा राख्नुभयो, अन्य साथीहरूले पनि राख्नुभयो। अब लोकतन्त्र हो, आफूलाई मन परेको पार्टी मन परेको ठाउँमा भोट गरिदिनु होला र राष्ट्रलाई एकात्मबद्ध रूपमा संयमित भएर अर्काको विरोध नगरिकन आफ्ना एजेन्डाहरू राखेर अगाडि बढेको चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्यो मलाई। र अन्त्यमा म के भन्छु भने यहाँका आम मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो विवेक आफैले प्रयोग गर्नुहोला। कसैको बकाउ, कसैको लैलै, कसैको उस्कावट भन्दा पनि मत आफ्नो मनले मतपेटिकामा मत खसाल्न आउन हार्दिक अनुरोध गर्दछु।
र सँगसँगै अब यो करिब करिब हाम्रा सहकर्मी र यो यात्राको दौरानमा भएका अनुभूतिको कुराकानी गरिरहँदा धेरैले बद्री गिरी भनेर नाम सुन्नुभएको छ, बद्री को रहेछ, उसको अभिमत के रहेछ, उहाँको पनि हामी दृष्टिकोण सुन्छौँ। बद्रीजीलाई पनि आफ्नो म कुरा राख्नलाई आग्रह गर्छु र बद्रीजी पश्चात चाहिँ अन्तिममा हाम्रा कुशल छायाकार मित्र नवराज अधिकारीजीको पनि हामी कुरा सुनेर यो संवादलाई टुङ्ग्याउँछौँ। अब बद्रीजीलाई आफ्नो अभिमत राख्नलाई यो यात्राका क्रममा के देखियो, के बुझियो, के पाइयो,
हजुर नमस्कार। हामी डुल्दै जाँदाखेरि झापादेखि अहिले चाहिँ मोरङ होइन, झापाको विभिन्न ठाउँमा डुल्यौँ। अहिले मोरङको विराटनगरमा छौँ हामी। हाम्रो महेश्वर दुलाल काकाले भने जस्तै तपाईँको घन्टीको साथीहरू चाहिँ खुलेर बोल्न नचाहने देखियो झापाको विभिन्न ठाउँमा, तर यहाँ विराटनगरमा चाहिँ खुलेरै होइन चाहिँ बोल्न चाहनुभयो। अरू साथीहरू, अरू पार्टीका साथीहरू चाहिँ बोल्न चाहिँ अग्रसर भएर आउँदा
मतदातालाई चाहिँ तपाईँ के आह्वान गर्नुहुन्छ एउटा सचेत नागरिकको रूपमा?
म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ सही मान्छेलाई चुनेर सही भोट हाल्नु भन्ने चाहन्छु,
त्यो त अमूर्त कुरा हो, सही भनेको त सापेक्षित कुरा हुन्छ नि त, जस्तो दृष्टि उस्तै सृष्टि
होइन।
मेरो आँखाले एउटा सञ्चारकर्मी तपाईँ पनि हो, सञ्चारकर्मीले जे देख्यो त्यही भन्ने नै हो।
हो।
मैले त्यही देखेँ, वस्तुगत कुरा भन्छु। कुरा के भने एकदम सर्टकट भन्छु, दुई लाइनको, लामो पनि छैन, सबैले बोल्नुहुन्छ। कुरो के भने जुन यो अहिलेको चुनावको स्थिति आयो नि, आखिर यो स्थिति के हो? यो एउटा परिणाम हो।
यो स्थिति कारण होइन। कारण के भने हिजो लोकतन्त्र गणतन्त्रको गठबन्धन सरकारले जुन गठबन्धन सरकार थियो त्यसले गरेको अत्यन्त माने ज्यादती जो सार्वजनिक छ, जो लुकेको छैन, सबैको नजरमा, पब्लिकको सबैको नजरमा त्यो ज्यादती यति असह्य भयो, यति पीडा भयो, अब त्यसको व्याख्या नगरौँ। त्यसैको परिणाम इलेक्सन आयो, त्यो केटाकेटी हताहत भए, ठुलो जनधनको क्षति भयो, त्यो परिणाम हो, त्यो कारण होइन। कारण के हो भने त्यो ज्यादती, मूल कुरा त्यो ज्यादतीको परिणाम रिजल्ट हो। जस्तो भनौँ लोकतन्त्रमा पनि डिक्टेटरसिप हुन्छ भन्ने कुरा परिणाम भारतको इन्दिरा गान्धी शासनकालले देखाउँछ। जुन बेला इन्दिरा गान्धीले इमर्जेन्सी लाइन, जसमा तपाईँको राम्रो पत्रकारहरूले पनि त्यो बारेमा व्याख्या गरे लेखे होइन, त भने लोकतन्त्र त वास्तवमा तानाशाहभन्दा पनि कठोर हुँदो रहेछ। लोकतन्त्र असाध्यै कठोर र निर्दय हुँदो रहेछ। उनीहरूसँग साइनबोर्ड हुन्छ, लोकतन्त्र सुन्नु न, लोकतन्त्र हो, बिग्रेको पनि भएन त्यसलाई, त्यो लोकतन्त्र विधिवत संवैधानिक लोकतन्त्र हो त्यो, त्यसलाई बिग्रेको भन्न पाइएन, संविधानले त्यसलाई प्रदत्त गरेको छ।
बिग्रिएको लोकतन्त्र भनौँ न, विकृत लोकतन्त्र।
त्यो जुन लोकतन्त्रको साइनबोर्ड देखाएर जुन अपराध गरिन्छ, जो जघन्य अपराध, एन्टी पिपुल्स, जो पिपुल्स सहनै सक्दैन, बोल्न पनि सक्दैन, उहाँहरूले भने जस्तो अहिले मान्छेले आफ्नो कुनै दल नाम नलिउँ, दलका मान्छेहरू अगाडि आएर होइन कुनै पनि
त्यही भएर त त्यो 70को दशकको उत्तरार्धको कङ्ग्रेस आई, त्यत्रो लामो विरासत भएको पार्टी 4 देखि 6 के अरे सिट जितेको त्यति बेलाको भाजपा अहिले यत्रो भिम्कायो, त्यही कारणले त भयो।
कुनै भनौँ न नयाँ दलका कहाँ से कहाँ पुग्यो भनेपछि आखिर इन्दिरा गान्धीलाई तपाईँको कुलदीप नैयरले के अरे फ्रिडम एट मिड नाइट लेख्यो, किताब लेख्यो, यहाँलाई पनि थाहा छ होइन, फ्रिडम एट मिड नाइट लेख्नु पऱ्यो कुलदीप नैयर, इन्डियन पत्रकार, इन्डियन भनेपछि त्यो कुरा के आयो भने आखिर त्यो लोकतन्त्र यति कहिलेकाहीँ साइनबोर्ड, लोकतन्त्रको साइनबोर्ड देखाएर यति खतरनाक अपराध हुँदो रहेछ। तपाईँ as a journalist you have to drop it भनेपछि यति ठुलो अपराध हुन्छ। तानाशाह त ओपन तानाशाह छ, खुला तानाशाह, तानाशाही भनौँ, तानाशाह कर्नल कदापि भनौँ, जसलाई भने पनि भयो। तर तानाशाह भन्दा पनि लोकतन्त्रको साइनबोर्ड बोकेर, बोर्ड बोकेर जुन अपराध हुन्छ त्यो अपराध असह्य हुँदो रहेछ। पिपुल्सले बोल्न पनि सक्दैन, किन लोकतन्त्र छ अगाडि, लोकतन्त्रको खिलाफमा बोलो जनता भने उठाएर कारा कारा कुरोहरू लगिहालिन्छ। भनेपछि लोकतन्त्रलाई देखावा राखेर जुन अपराध गरिन्छ त्यो एउटा डिक्टेटरभन्दा खतरनाक हुँदो रहेछ। त्यो कुरो नेपालमा देखियो, गठबन्धन सरकारले देखायो, त्यसको परिणाममा आज यो स्थिति आयो। अब कसले जित्छ कसले हार्छ that is other thing होइन, रिजल्टले भन्छ 21 गतेपछि रिजल्टले बताइहाल्छ। तर के भने त्यो परिणाम हो आज तपाईँको यो सरकार अन्तरिम यो चुनावी सरकार बन्नु, यो विद्यार्थीमाथि हताहत हुनु, हताहतपछि जुन भवन ठुला ठुला हाम्रा सारा सम्पत्ति सर्वनाश भए, त्यो सर्वनाश भन्ने म कारण भन्दिनँ त्यसलाई। कसैको कुनियतले कुनियत राख्ने मान्छे, खराब नियत मान्छे पनि घुसपैठ गरे होला, तर त्यो के भने त्यो परिणाम हो, त्यो कारण होइन। कारण हो उनीहरूमाथि गरेको ज्यादती, त्यो असही भयो।
हस् हस्
त्यसले गर्दा यस्तो नहोस् भन्ने मेरो आग्रह हो त्यति हो।
हस्। पछाडि अब दृश्य पत्रकारको हामी अन्तिममा लिन्छौँ, छोटोमा उहाँको अभिमत भन्दा पनि उहाँले यात्राका क्रममा जे देख्नुभयो त्यो कुरा उहाँको लिन्छौँ। मेरा अनन्य मित्र नवराज अधिकारी, तपाईँहरूले दृश्यमा देख्नुभएको छ।
नमस्कार, मैले बोल्नै जानेको छैन अहिलेसम्म, जे गरियो खिच्नै जानिरहेको छु। यात्री सरले यो अचानक दुई शब्द भयो भने बोलिदिनु पऱ्यो यात्राक्रममा भनेर भन्नुभएको छ। मैले यति दुई शब्द भने सबैलाई चाहिँ मेरो नमस्कार, यात्री सरलाई सब धन्यवाद। बिराटनगर घुम्दैछु।
यो राजनीतिको केन्द्र ठाउँ विराटनगरमा यति सचेत मतदाताले स्वस्फूर्त रूपमा आफ्ना आफ्ना पार्टीका यहाँ उम्मेदवारका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवर्धन गर्ने पात्रहरू पनि देखिनुभयो। श्रम संस्कृति पार्टीको त मोरङ क्षेत्र नम्बर 4 को उम्मेदवार नै यहाँ सहभागी हुनुभयो। अग्रज पत्रकारदेखि लिएर अनुज भाइ बहिनीहरू र जेनजी पुस्ताको समेत सहभागितामा यो चिया पसलमा भएको यो सुखद साक्षात्कार, यसको संयोजन गर्नुहुने प्रवीण बानियाजीप्रति आभार व्यक्त गर्दै र यसको संयोजन सेतुका रूपमा मेरा पूर्व सहकर्मी अहिले शिलापत्रमा काम गर्ने मिलन बिछोड बुढाथोकी, त्यसै गरी परोक्ष रूपमा यसमा संयोजन गर्ने विराट अनुपम लगायत यो छायाकारका रूपमा मेरा सहृदयी र सदाबहार रूपमा 2 दशकदेखि मसँग सहयात्रा गर्नुहुने नवराज अधिकारी, मेरा अनन्य मामा महेश्वर दुलाल, अर्का मित्र बद्रीगिरी लगायत सागर फुएल सबैप्रति आभार व्यक्त गर्दै यो सुखद साक्षात्कार विराटनगरबाट यहीँ टुङ्ग्याउँछौँ। नमस्कार।